नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, केही समयदेखि यता सिमराको बाह्रमा विशेष गरेर चाहिँ नि झडप र तनावग्रस्त अवस्था अझैसम्म पनि नियन्त्रण हुन सकेको छैन। केही दिन अगाडि नेकपा एमालेको युवा सङ्घले राखेको कार्यक्रममा विशेष गरेर काठमाडौँबाट बाह्रतिर उड्न लागेका विभिन्न नेताहरूलाई चाहिँ नि विरोध प्रदर्शन भइसके पश्चात प्रशासनले कर्फ्यू जारी गर्नु परेको थियो र विभिन्न हवाई क्षेत्रहरू नै तलमाथि भएको अवस्थाहरू थियो। हवाई क्षेत्रको उडान पनि रद्द गरिएको अवस्थाहरू थियो र अझैसम्म पनि एमालेका कार्यकर्ता र जेनजी पुस्ताहरू बीचको तनाव अझै पनि सेलाउन सकिरहेको छैन। प्रहरीहरूसँग झडप भइ नै रहेको छ। देश कतातिर जाँदैछ, एमाले विशेष गरेर यस्तो खालको बहिष्कार किन खेपिरहेको छ पछिल्लो समय भन्ने विषयवस्तुमा र पछिल्लो राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व मन्त्री हितबहादुर तामाङ र नेकपा एमालेका नेता तथा निवर्तमान सांसद प्रभु हजारा। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रभुजीबाटै कुरोको सुरुवात गरे। अब तपाईँ इमान्दार जिम्मेवार नेता हुनुहुन्छ। सिमरामा जुन घटना घट्यो त्यसको विश्लेषण र त्यसको समीक्षा कसरी गर्नुभएको छ?
सिमराको घटना त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो होला, नेकपा एमाले देशभरि एकै दिन देशभरिका 6000 चान्चुन त्यो वाडाहरूमा प्रदर्शनहरू गरे, र्याली जुलुस गरे, मजाले भयो, कहीँ अवरोध रहेन।
र्याली जुलुस
त्यसपछि तपाईँको पुरै पालिका 753 पालिकामा एकै दिन 25 गते प्रदर्शन गरे, कहीँ अवरोध रहेन। 25 गते पछि 29 गते 77 जिल्लैमै प्रदर्शन भव्य साथासाथ टेलिभिजनमा हेर्नुभयो तपाईँले न्युज मार्फत, कति शानदार ढङ्गले भयो, कहीँ अवरोध भएन। यो जागरण, युवा जागरण अभियान हाम्रो अरू प्रदेशमा भएर मधेस प्रदेशमा यो बागमतीदेखि लिएर गण्डकी, लुम्बिनी, यता कोशी सबै प्रदेश सकेर मधेसमा भइरहेको थियो। कहीँ युवा जागरणमा कुनै अवरोध भएन।
सिमरामा चाहिँ किन भयो?
सिमरामा होइन, परवानीपुरमा थियो। परवानीपुरमा हवाई मार्गलाई रोक्ने गरी त्यहाँ अब कसरी कुन षड्यन्त्रले गर्दाखेरि त्यहाँ यो साथीहरूले अवरोध गर्ने सिर्जना गरे।
षड्यन्त्रै भएको त त्यो।
त्यो षड्यन्त्र निश्चित हो नि। नेताहरूलाई अहिले मैले भने नि त, पुरै वाडाहरू, देशभरिको वाडा, देशभरिको पालिका, देशभरिको यो 77 जिल्ला, तीन तीन पटकको कार्यक्रम, युवा जागरण अभियान 6वटा प्रदेशमा गएर मधेस प्रदेशमा भइरहेको थियो, शान्तिपूर्ण भइरहेको थियो, कुनै आतङ्कित कार्यक्रम पनि छैन। शान्तिपूर्ण कार्यक्रममा नेताहरू जाने, नेताहरू त हिँड्न पाउनुपर्छ। निर्वाचन घोषणा गर्नुहुन्छ तपाईँ, नेताहरू हिँड्न नपाउने देशमा।
तपाईँहरूले त्यहाँका फेरि त्यहाँकै स्थानीय जेनजीहरूलाई पिट्न थाल्नुभयो नि त।
त्यो जेनजी अब
तपाईँहरू आफै नि खोज्दै जानुभयो अरे भन्ने कुरा आइरहेछ।
त्यस्तो म त त्यहाँ छँदा पनि थिएन, टेलिभिजनमा हेरेअनुसार पर्छ।
त्यहाँ उपस्थित एमालेका कार्यकर्ताहरू पक्राउ परेका छन्।
अब झडप भएपछि त दुई समूह बिच झडप भएपछि अब कसको गल्ती छ त्यस्तो छैन।
झडप तपाईँहरूले गराउनु भयो भन्ने कुरो के?
त्यो हाम्रो त नेताहरू आउने थिए, त्यहाँ पहिलेदेखि अवरोध त्यो रोक्ने जुन नियोजित गरियो, सरकारले वास्तवमा जिम्मेवारी लिनुपर्छ। सरकारले त्यो शान्तिपूर्ण त्यहाँ वातावरण बनाएर सही ढङ्गले नेताहरूले जाने वातावरण बनाउनु पर्थ्यो। आखिर त शानदार ढङ्गले हाम्रो कार्यक्रम हिजो परवानीपुरमा त सम्पन्न भयो।
अनि षड्यन्त्र चाहिँ कसले गर्यो?
अरू युवाहरू भने माथिबाट जाने हाम्रो पार्टीको महासचिव, पार्टीको अब यो पहिलाका इन्चार्ज, अहिले थाई कमिटीका सदस्य महेश बस्नेत दुईजना जाने कार्यक्रम थियो।
षड्यन्त्र चाहिँ षड्यन्त्रै कुरा गरौँ न, षड्यन्त्र कसले गर्यो?
अरू नेताहरू हुनुहुन्थ्यो, अरू नेताहरू झापा हुनुहुन्थ्यो, गाडीले आउनुभयो, शानदार ढङ्गले मजाले कुनै बिना अवरुद्ध कार्यक्रम राम्ररी सम्पन्न भएछ। सिमरामा एयरपोर्टलाई अवरुद्ध गर्ने गरी जुन घटनाहरू घट्यो, वास्तवमा यो षड्यन्त्रपूर्ण घटनाहरू छ।
मान्छे चाहिँ तपाईँहरूले किन पिट्या त अनि?
षड्यन्त्रपूर्ण घटना पिट्ने त मैले अब कहीँ देखाएको छैन।
जेनजी पुस्तालाई किन पिट्या त स्थानीय जेनजीहरूलाई?
अब कसले पिट्यो, के के गर्यो। अब जेनजीको नाममा अहिले जे पनि गर्दा हुन्छ, जेनजीको नाममा जे पनि गर्दा हुन्छ। हिजोको जेनजी वास्तवमा हिजो जुन 23-24 गते घटना भयो
मानिसहरूको असन्तुष्टि के छ भने एमाले दादागिरी गर्न थाल्यो, मान्छे खटाउन थाल्यो, जेनजीको नाउँमा एमाले पनि मान्छे उठाएको छ, दुरुपयोग गर्यो, विरोध त खेप्नै सहँदैन भन्ने कुरा
छैन। सुन्नुहोस्, जेनजी भनेको हिजो 22-23को जुन आन्दोलन थियो, जेनजी विरोध कुन किसिमको जथाभावी विरोध गर्न पाइन्छ? जेनजीको माग एउटै थियो।
होइन। षड्यन्त्र कहाँ भयो भन्नुहोस् न, त्यो अलिकति लामो भइसक्यो। षड्यन्त्र कहाँ भयो, कसले गर्यो षड्यन्त्र?
अहिले म 24 गते जान चाहन्छु, 23 गते जान चाहन्छु।
24तिर नजाउँ न, हिजोको कुरा गरौँ।
पहिला त्यहाँबाट सुरु गरौँ न।
षड्यन्त्र ठ्याक्कै हिजो चाहिँ सिमरामा चाहिँ कसले गर्यो त?
जेनजीको माग के थियो? जेनजीको माग के थियो? जेनजीको माग सुशासन।
तपाईँहरूको देशव्यापी रूपमा भएको आन्दोलनमा कसैले किन गर्ने षड्यन्त्र?
जेनजीको मागै सुशासन, भ्रष्टाचार हो, अन्त गर्न हो।
हिजो कहाँ भयो? सिमरामा कसले गर्यो षड्यन्त्र?
सिमरादेखि हुन्छ, म भन्दैछु 23-24तिर जानु।
सिमराकै कुरा गरौँ न, छोडिदिनुहोस् न, सिमराकै कुरा गरौँ।
सिमरा पहिला 23-24मा जानु, सिमराको कुरो त पछिको कुरो हो। 23-24मा जानुहोस्। 23
महेश बस्नेतले सुन्नुहोस् है, महेश बस्नेतले माओवादीका र राजावादीका जेनजी भनिने व्यक्तिहरूले नियोजित रूपमा यो षड्यन्त्र गरेर यो घटना घटाए भन्नुभएको छ।
जेनजीको नाममा अरू अब अरू गर्नुभयो त महेशजीलाई सोध्नु होला, अब
यसमै सहमत हो तपाईँ? ठिक छ। महेश बस्नेत, तपाईँ त्यत्रो सम्मानित नेता हुनुहुन्छ, महेश बस्नेतज्यू त्यत्रो नेतृत्व दिइरहनु भएको छ।
उहाँसँग सोध्नु होला।
म हितबहादुर तामाङजीमा कुरा आएँ, ठिक छ, छोडिदिनुहोस्।
मैले भनेको छु जेनजी भनेको त्यो 23-24 को दुईटा माग थियो, दुईटा मागपछि यो देश ध्वंस कसले जेनजीले ध्वस्त गरे?
अहिले आउँछु नि त्यसमा त, म अहिले आउँछु।
यो देश कसले ध्वस्त गर्यो?
अब तपाईँ शालीन नेता हुनुहुन्छ, यो सिमराको घटना घटाउनका लागि चाहिँ माओवादीले ठुलो भूमिका खेलेको छ भन्ने आरोप चाहिँ महेश बस्नेत लगायतको उहाँहरू जस्ता नेताहरूले लगाउनु भएको छ।
जेनजीले गरे हो त।
साँच्चीकै तपाईँहरूले त्यहाँ मान्छे पठाउनु भएको हो माओवादीका कार्यकर्ताहरू एमाले भनेर?
यो माओवादीले नै त्यो खालको घटनाको सिर्जना गर्यो या माओवादीले चाहिँ त्यो खालको अवस्था चाहिँ बनायो भन्ने कुरा पहिलोपटक मैले तपाईँको मुखबाट सुन्दैछु
होइन, महेश बस्नेतले स्टेटस लेख्नु भएको छ, महेश बस्नेतले त सार्वजनिक मञ्चमा भन्नुभएको छ।
है। अब महेश बस्नेतजीले त्यसरी लेख्नुभएको भने मैले देखा पनि छैन, पढे पनि छैन, सुने पनि छैन। तर एउटा कुरो चाहिँ के हो भने हाम्रो चाहना भनेको यो अहिले जुन खालको जेनजी आन्दोलन चाहिँ अगाडि बढिरहेछ यसलाई चाहिँ हामीले उत्तेजित बनाउनु हुँदैन। हामीलाई अब कसैले चाहिँ त्यस्तो आरोप लाउँछन् भने पनि त्यो चाहिँ पुष्टि गरेर देखाओस् है, प्रमाणित गरेर देखाओस्।
प्रमाणित गर्नु पर्यो।
होइन भनेदेखि माओवादी त अहिले के चाहन्छ भने जेनजीहरूले जुन खालका मागहरू उठाएका थिए ती मागहरू जायज थिए र ती मागहरू जायज भएको कारणले गर्दाखेरि अब हामीले त्यो 23 गतेको भाद्र 23 गतेको पहिलो चरणको आन्दोलनलाई हामीले समर्थन पनि गरेका थियौँ र त्यसपछि जुन खालको विध्वंस मचाउने खालको कुराहरू भए, कामहरू भए, त्यसलाई हामीले छुट्टै ढङ्गबाट चाहिँ विश्लेषण गर्नुपर्छ पनि भनेका छौँ, समीक्षा गर्नुपर्छ पनि भनेका छौँ।
समीक्षा पनि गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ भन्ने कुरा।
र अहिले तत्काललाई चाहिँ के
पछिल्लो समय एमाले त आत्मालोचना गरेको छैन नि, तपाईँ त त्यो मान्नुहुन्न नि।
त्यही त अहिले तत्कालको अवस्थामा चाहिँ के हो भने म एमालेका साथीहरूले पनि पहिलो नम्बरमा त त्यहाँ कहाँनिर त्रुटि भएको देखिन्छ भने 23 र 24 गते जुन खालको घटनाहरू घटे, जुन चाहिँ अब अनपेक्षित खालको घटनाहरू घटे, ती खालको घटनाहरू घटिसकेपछि तत्काल सरकारको नेतृत्वमा रहेको कारणले गर्दाखेरि उहाँहरूले जिम्मेवारी लिनुपर्छ, उहाँहरू जवाफदेही हुनुपर्छ। त्यो कुरा उहाँहरूले मान्न नसक्नको कारणले गर्दाखेरि र चाहिँ त्यो जेनजी आन्दोलनलाई सकारात्मक कोणबाट भन्दा नि बढी नकारात्मक कोणबाट मात्रै भन्ने गर्नको कारणले गर्दाखेरि जेनजीहरू उहाँहरूप्रति अलिक आक्रोशित भएको हो। र हामी के भन्छौँ भने
तपाईँको ठ्याक्कै विश्लेषण चाहिँ जेनजी पुस्ताहरू माओवादीसँग अथवा चाहिँ नि अन्य दलहरूसँग भन्दा पनि एमालेसँग चाहिँ बढी रुष्ट छ भन्नु खोज्नु भयो।
रुष्ट हुन कारण मैले भनिसकेँ, तैपनि फेरि के भने अझ पनि ढिलो भइसकेको छैन। अहिले मुलुकमा चाहिँ हामीले जसरी भए पनि यो भ्याकुम हुन त दिनु भएन नि। मुलुकमा यो जुन राजनीतिक हिसाबले जुन भ्याकुमको चाहिँ अवस्था चाहिँ सिर्जना हुन आँटिराखेको छ, यो भ्याकुमको स्थिति सिर्जना हुन नदिनको निमित्त र मुलुकलाई योभन्दा बढी क्षति हुन नदिनको निमित्त चाहिँ हामी सबै जिम्मेवार राजनीतिक शक्तिहरू र चाहिँ नागरिक समाजहरू र चाहिँ जेनजी भनेर चाहिँ अब चिनिएका जेनजी समुदाय पनि संयमित हुनको चाहिँ अब विकल्प छैन।
विकल्प छैन। तपाईँहरू किन
यदि संयमित भएन भने अहिले निर्वाचन घोषणा गरिएको छ, निर्वाचनको विकल्प छैन, हैन?
निर्वाचन त उहाँहरूले बहिष्कार गरिराख्नु भएको छ।
त्यही त निर्वाचनको विकल्प छैन। निर्वाचन बहिष्कारको कुरा गर्नु पनि फेरि त्यो पनि यो भनौँ न अहिले जेनजी आन्दोलनको निमित्त चाहिँ यो भनौँ न नकारात्मक कुरा हो। किनभने नि हुन त भइसक्यो नि त। अब निर्वाचनलाई यतिखेर आएर एउटा चाहिँ लोकतान्त्रिक पार्टीले, एउटा चाहिँ मुलुकको चाहिँ ठुलो पार्टीले एउटा उतातिर
केपी शर्मा ओलीले के भन्नुभयो भने रिसेन्टको इन्टरभ्यूमा के भन्नुभयो भने केपी शर्मा ओलीज्यूले एमाले भनेको भाग्ने होइन, बरु फर्केर दिने हो, दनक हान्ने हो भन्ने खालको अभिव्यक्ति दिनुभयो नि त।
सुन्नु
यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ तपाईँ?
न, यो अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण चाहिँ अभिव्यक्ति हो है। उहाँ जस्तो चाहिँ एउटा मुलुकको चाहिँ मूर्धन्य व्यक्तिले है, ठुलो पार्टीको ठुलो नेताले र मुलुककै ठुलो नेता भनौँ न, मुलुककै ठुलो नेता मध्येको चाहिँ एकजना नेताले उहाँले त्यस्तो भाषा प्रयोग गर्ने अलिक मलाई लाग्छ के हो भने नि यो उहाँको मूल रूपमा त उहाँको र अरू उहाँ नजिकका चाहिँ नेताज्यूहरूले जसरी संयमतापूर्वक ढङ्गले बुद्धिमत्तापूर्ण तरिकाले र यो अहिलेको चाहिँ यो द्वन्द्वलाई चर्काउने भन्दा पनि साम्य पार्ने तरिकाले चाहिँ उहाँहरूले चाहिँ अब बोल्नुहुन्न नि, तबसम्म चाहिँ यो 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 के भने
यो सल्टिनेवाला छैन। तपाईँहरू एकदमै सुन्नुहोस् है, तपाईँहरू एमाले
जेनजीहरूले जुन खालको चाहिँ अहिले स्थिति सिर्जना गरिरहेको छ नि, त्यो चाहिँ साम्य नहुन सक्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
नहुन सक्छ, उहाँहरूले खबरदारी गरिराख्नु भएको छ, एमाले गैर जिम्मेवार भयो, जेनजी आन्दोलनको जिम्मा तपाईँले लिनुपर्छ र त्यो खालको उचाल्ने काम तपाईँहरूले गरिराख्नु भएको छ भन्ने उहाँले भनिराख्नु भएको छ। र तपाईँका नेताहरूले होइन सार्वजनिक मञ्चमा एमालेका कार्यकर्ता र राजवादीहरूले यो षड्यन्त्र गरे भनिरहँदाखेरि प्रमाण पनि जुटाउन सक्नु पर्यो, के भन्नुहुन्छ यसमा?
सर्वप्रथम त पहिला यो देशमा यो 10 वर्ष जनयुद्ध गरेर नेकपा माओवादी आयो, त्यसलाई ल्यान्डिङ गराउने 17,000 मान्छे मरे, थुप्रै विध्वंस भए, थुप्रै भौतिक संरचना ध्वस्त भए, तर शान्तिपूर्ण ल्यान्डिङ गराउनेमा नेकपा एमालेको अग्रिम भूमिका रह्यो। गराइयो, ल्याइयो, नयाँ संविधान, पहिला अन्तरिम संविधान उ गरियो, त्यसपछि दुईचोटि संविधान सभाबाट जे माग थियो त्यसमा हामी सहमत भएर संविधान निर्माण गर्नु। एकपल्ट होइन, दुईपल्ट संविधान जारी गरियो। त्यो संविधान जारी नगर्न दिने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू सक्रिय थिए, तर केपी ओलीको अडानले गर्दाखेरि संविधान होइन।
त्यो त ठिक छ, त्यता नजाउँ न, अहिले त पृष्ठभूमिमा नजाउँ, सिधा सिधा कुरा गरौँ न, सिधा कुरा, सिधा स्पष्ट स्पष्ट।
पहिला म भन्दैछु, त्यहाँबाट आउनु न तपाईँ, त्यस होइन जाउँ, म भन्दैछु सिधा सिधा कुरा हो, होइन स्पष्ट हुँदैन त्यसरी।
जिम्मा किन नलिने तपाईँहरूले?
त्यहाँ भन्दैछु, त्यस कारणले त्यो पहिला त्यो संविधान पहिला भन्नु न, त्यो जेनजीको म भन्दैछु, पहिला बोल्न दिनु न पहिला,
जेनजी आन्दोलनको जिम्मा नलिएको कारणले, सुन्नुहोस् न, जेनजी आन्दोलनको जिम्मा तपाईँहरूले नलिएको कारणले गर्दाखेरि उहाँले के भन्नुभएको छ, एमाले प्रति जेनजी पुस्ता रुष्ट छन् भन्नुभयो।
त भन्दैछु त।
अनि जिम्मा लिनुहोस् न।
त्यस कारणले त्यो संविधान जारी नगर्न दिने, त्यो संविधान त्यो 10 वर्ष, अहिले
यो जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ गराउन पनि एमालेको भूमिका रहन्छ भनेर भनिरहँदाखेरि तपाईँहरू किन उचालिरहनु भएको छ?
10 वर्ष म जे भन्दैछु त्यो तर्कसँग सुन्नु न तपाईँ,
तपाईँहरू किन पाखुरा सुर्किरहनु भएको छ जेनजी पुस्तासँगै?
सुन्नु त पहिला तर्क सुन्नुहोस्। 9 वर्ष संविधान बनाएर 10औं वर्षमा अहिले भर्खर हामी प्रवेश गरेका थियौँ। 10 वर्ष त्यो संविधानमा पनि कता कता मधेसी दलहरूको चित्त बुझेको थिएन, कस कसको चित्त बुझेको थिएन। संविधान आउने दिने षड्यन्त्र नदिने षड्यन्त्र भएको थियो। संविधान आयो र संविधान वास्तवमा कस कसको चित्त बुझेको थिएन। यो संविधान टेकेर अहिले संविधानमाथिको प्रहार हो। जेनजी भाइ बहिनीको एउटै माग हो, सुशासन देशमा आउनुपर्छ, भ्रष्टाचार अन्त गर्नुपर्छ र यो ध्वस्त पार्नलाई कहाँबाट देशी कहाँबाट विदेशी षड्यन्त्र गरेर वास्तव नेपाललाई ध्वस्त पार्ने, सत्ता चुज गर्ने, संविधान मिच्ने।
छोडिदिनु। सुशासन, सुशासन
संविधान अहिले मिचिएको छ, संविधानलाई ध्वस्त गरिएको छ। कसले अधिकार दियो? संविधानमा बाकायदा कानुनको मान्छे कुनै हालतमा प्रधानमन्त्री हुँदैन। त्यसले त्यो टेके उल्लङ्घन गरेर तपाईँ ल्याएर कानुनको मान्छे ल्याउनुपर्छ। बाकायदा धारामा उल्लेख छ, त्यहाँ यति यति धारामा व्यवस्था छ, कुनै हालतमा कानुनको मान्छे बन्दैन।
त्यो आफ्नो ठाउँमा छ, त्यो छोडिदिनुहोस्, त्यो विषम परिस्थिति हो।
त्यसले कहाँ आफ्नो ठाउँमा आउँछ, कसरी आफ्नो ठाउँमा आउँछ?
अनि तपाईँहरूले जिम्मा लिनु पर्दैन, जेनजी आन्दोलनको जिम्मा लिनु पर्दैन, भाग्न मिल्छ?
त्यसरी के को जिम्मा? जेनजी आन्दोलन जेनजी भाइ बहिनीको कामै होइन यो। जेनजी भन्दा बाहिरको फरकले विध्वंस गरे र देश ध्वस्त गरे।
को बाहिर भनेको खैरो कपाल भएका कोही आएको थियो?
थुप्रै थुप्रै कता कताबाट आए, कुन कुन राजनीतिक दलले यो सपोर्ट गरे हो त।
अनि नेपाली नै होला नि तिनीहरू, राजनीतिक दलले नि, माओवादीले, राजनीतिक दल अझै पनि उहाँहरूले स्वीकार्न सक्नुहुन्न।
अब राजनीतिक दलको पनि को को गरे त्यो त्यो त छानबिनको विषयहरू हुन्छ।
तपाईँ के भन्नुहुन्छ?
उहाँ भन्नु पनि अघि हामी त्यो आन्दोलनलाई सपोर्ट गरेका थियौँ, विध्वंसमा को को गरे, दुर्गा प्रसादजी जस्ता मान्छेहरू लागेका छन्।
राजनीतिक दलले नै यसो गर्छ भनेर भनिराख्नु भएको छ। उहाँले त के भनिराख्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी अनि दुर्गा प्रसाई, यही हो उहाँहरूको लाइनमा।
त्यस कारणले त्यो जेनजी भाइ बहिनीहरूको त्यो कामै होइन।
अहिलेसम्म पनि स्वीकार्नु हुन्न। तपाईँ के भन्नुहुन्छ?
यो जुन देश सिंहदरबार जलाउने, त्यो सर्वोच्च अदालत जलाउने कसले जलायो?
कामै होइन, राजनीतिक दलको काम, राजनीतिक दलको काम, त्यही त राजनीतिक दलकै काम, राजनीतिक दलकै काम भनेर बोल्नु।
त्यो भाइ बहिनीहरूले गराए। उहाँहरू त त्यो गएपछि त्यो एभरेस्ट होटलबाट त्यो बानेश त्यो माइतीघर मण्डलाबाट सुरुवात भयो, एभरेस्ट होटलबाट आउट गरेर घर घर भाइ बहिनीहरू गए शान्तिपूर्ण जानलाई। कसले घुसपैठ गए, कहाँ कहाँबाट कसले घुसे, के के गरे, त्यो कुनै कसैसँग बाँकी छ?
ठिक छ, सोधौँ त, म सोध्छु नि, म सोध्छु नि तपाईँको कुरा, घुसपेट किन गर्नुभएको त जेनजी आन्दोलन भनिराख्नु भएको छ?
देखेको छ नेपालै जले।
राजनीतिक दलहरूले नै उचालेर यस्तो भएको कार्यकर्ता खटाए भनिराख्नु भएको छ, अझै स्वीकार्नु हुन्न उहाँहरूले गल्ती स्वीकार्नु।
अब यो यस्तो मैले त्यो अघि नै पनि भन्दै थिएँ, आन्दोलनलाई दुई कोणबाट हेर्नुपर्छ, दुई पाटामा विभाजन गर्नुपर्छ भनेर। पहिलो दिनको पहिलो चरणको जुन आन्दोलन थियो र ती चाहिँ अब आन्दोलनकारीहरूले जुन जुन खालका चाहिँ मागहरू प्रस्तुत गरेका थिए ती सबै जायज थिए र आन्दोलन पनि शानदार ढङ्गले सफल हुँदै थियो। त्यसपछि चाहिँ भने त्यो सरकारले पनि अनावश्यक रूपमा बल प्रयोग गर्ने काम गर्यो। जुन दिन चाहिँ अब विद्यार्थीहरू खास गरी क्याम्पस र चाहिँ अब स्कुलबाट फर्केर आएका 19 जना विद्यार्थीहरू बालबच्चाहरू चाहिँ मारिए। त्यसपछि मान्छेहरू उत्तेजित भएको त्यो स्वाभाविक हो र त्यो उत्तेजित हुने क्रममा सुन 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 त्यो त मलाई भन्न दिनु,
त्यस पछाडि चाहिँ माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य विभिन्न दलहरूले आफ्नो कार्यकर्ता पठाए जेनजीको खोल ओढाएर, उहाँहरूको आरोप त्यही हो, त्यही हो उहाँहरूको आरोप।
मैले तपाईँको प्रश्न चाहिँ मैले सुनिराखेको छु अघिदेखि, त्यही त प्रश्न सुनिराखेको छु। र त्यसपछि त्यसपछि यदि चाहिँ सरकारले चाहेको भए अथवा केपी ओली शर्माले चाहेको भए, र केपी ओली मात्रै पनि म भन्दिनँ, नेपाली काङ्ग्रेसले पनि है, एमाले मात्र म भन्दिनँ, एमाले चाहिँ त्यतिखेर सरकारको नेतृत्वमा भएको कारणले गर्दाखेरि एमालेको चाहिँ नेता केपी शर्मा ओली आफैले राजीनामा दिनु पर्थ्यो। त्यत्रो धेरै मान्छे चाहिँ मरिसकेपछि त्यो क्षति हुने, त्यो जति पनि चाहिँ क्षति भएका थिए त्यो क्षतिको चाहिँ जिम्मेवारी लिएर राजीनामा दिनु पर्थ्यो। उहाँले राजीनामा दिन चाहनु भएन र नेपाली काङ्ग्रेसले केपी ओली शर्माको सरकारले दिएको समर्थन फिर्ता लिन सकेन र फिर्ता लिन नसक्न कारणले गर्दाखेरि अनि भोलिपल्ट त्यो अघिल्लो दिनको हत्या हिंसाको चाहिँ अब परिणामस्वरूप के भयो त भन्दा मान्छेहरू उत्तेजित भएर आएका थिए।
जिम्मा लियो 24 गते भयो। अनि उहाँहरूले राजनीतिक दल भनिराख्नु भएको छ, तपाईँहरूले मान्छे पठाउनु भयो अरे, एमालेको घर जलाउनका लागि माओवादी कार्यकर्ता गए अरे,
र त्यो सुन्नु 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 त्यो मान्छेहरू उत्तेजित भएर आएको, मान्छे उत्तेजित, सुन्नु न, मान्छे उत्तेजित भएर आउने ला त्यो त मान्छे उत्तेजित भएर आउने क्रममा मलाई के लाग्छ भने अब घर अब जलेकै कुरा गर्ने भनेदेखि, कार्यालय जलेकै कुरा गर्ने भनेदेखि कसको चाहिँ बाँकी राखेको छ र है?
लोकेसन को कुन नेताको घर कहाँ कहाँ छ लोकेसन दिएर पठाउनु भयो तपाईँहरूले।
हो धेरै अब केही मान्छेहरू जो चाहिँ अब साँच्ची नै राजनीतिको नाममा भनौँ न राज्य लुटेर बसेका थिए, जनता चाहिँ शोषण गरेर चाहिँ अब कमाएका थिए र चाहिँ ब्रह्मलुट गरेर चाहिँ ऐशारामको चाहिँ जीवन बिताइरहेका थिए, त्यस्ता मान्छेहरू पनि परेका छन्। तर त्यसको अतिरिक्त अन्य थुप्रै जो मान्छे चाहिँ अब त्यो घुस भ्रष्टाचार खाएको पनि चाहिँ अहिलेसम्म देखिन्न, प्रमाणित गर्न सक्ने सम्भावना नै देखिन्न र राजनीतिमा आएको धेरै दिन पनि भएको छैन, त्यस्ता मान्छेहरूको चाहिँ अब घरहरू पनि चाहिँ क्षति तुल्याएको छ र त्यो क्षति तुल्याउने क्रममा नेकपा माओवादी केन्द्रका नेताहरूको पनि थुप्रैको क्षति भएको छ। तर एक थरी मान्छेहरूको सुन्नुहोस् सुन्नु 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 न, एक थरी मान्छेहरूको क्षति एक थरी अब त्यो उहाँहरू त्यही त उहाँहरूले चाहिँ अब निशानी
अनि एमाले किन एक धरो लागिरहेछ त? एमाले किन माओवादी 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 भनिरहेछ? माओवादीले नै षड्यन्त्र गर्यो किन भनिरहेछ?
त्यो त उहाँहरूले चाहिँ अब निशानी चाहिँ अब गलततिर निशानी सोचिरहनु भएको छ।
प्रमाणित त नबोल्ने त
हामी पनि के भन्छौँ भने त्यो दिनको जुन पछिल्लो दिनमा पनि जुन खालको घटनाहरू घटे, लुटपाट भए, आगजनी गरे र चाहिँ थुप्रै चाहिँ सार्वजनिक र चाहिँ निजी सम्पत्तिहरू चाहिँ क्षति तुल्याइए, त्यसमा संलग्न मान्छेहरूको बारेमा पनि अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र आवश्यक मान्छेहरू यदि कोही भनौँ न जुनसुकै पार्टीको भए पनि, जताबाट गएको भए पनि र चाहिँ जस्तो खालको मान्छे भए पनि ती मान्छेहरूलाई पनि कारबाहीको चाहिँ अब दायरामा ल्याउँदाखेरि हुन्छ, राज्यलाई हामीले सहयोग गरौँ भन्ने चाहिँ हाम्रो भनाइ हो। जहाँसम्म लाग्छ मलाई के भने त्यसमा हामीले क्याटेगोरिकल्ली है अहिले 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 के भने त्यो जतातिर निशानी सोझ्याउनु पर्ने थियो नि, त्यतातिर निशानी नसोझ्याइकन यो चाहिँ माओवादी हो, सुन्नु न,
त्यो त ठिक छ, सरकारले गर्ला, सरकारले त्यो आफ्नो काम गरिरहेछ। अनि जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएर चाहिँ उहाँले जाँचबुझ आयोग कि नक्कली हो भन्नुहुन्छ, कसरी जवाफ दिन्छ त?
त्यो चाहिँ अब माओवादीले चाहिँ उहाँहरूले भन्नुहुन्छ भने त्यो चाहिँ पुरै दुराग्रहपूर्ण ढङ्गले होइन, पुरै चाहिँ अब रिसिपी साध्ने उद्देश्यले र चाहिँ एउटा दललाई चाहिँ त्यो त त्यो त एउटा एउटा यो त्यो त एउटा दल एउटा दललाई चाहिँ बदनाम बनाएर त्यो त निर्वाचन एउटा दललाई चाहिँ के अरे बदनाम बनाएर चाहिँ राजनीतिक रोटी सेकाउने हिसाबले चाहिँ कुरा गर्दाखेरि कुरा मिल्दैन है।
तपाईँहरूले साध्नुभयो त हिजो सिबी सिमरामा माओवादी कार्यकर्ताले पिट्नु भयो अरे जेएनजीको नाममा, आरोप छ त उहाँहरूमा। त्यो त तपाईँहरूले पनि स्पष्टीकरण दिनु पर्यो नि।
होइन भनेदेखि चाहिँ म के भन्छु भने त्यसलाई समग्रमा हामीले नागरिक, सामान्य नागरिकले पनि सुन्न सक्ने गरी र सामान्य नागरिकले पनि यो मान्छेले, यो पार्टीले, यो मान्छेले चाहिँ ठिक भन्यो है भन्ने हिसाबले बुझ्ने गरी र त्यो उनको हृदयमा चाहिँ छुने गरी चाहिँ हामीले कुरो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि सिमराको घटनालाई हेरेर पनि विश्लेषण गर्दाखेरि चाहिँ एमाले कतै न कतै अलिकति झडप सिर्जना गर्नका लागि चाहिँ भूमिका खेलेको हो अथवा देशलाई चाहिँ गृहयुद्धतिर ढकेल्नका लागि चाहिँ एमाले पनि सक्रिय भूमिका खेल्न लागिरहेछ भनेर चाहिँ विश्लेषण गर्न सकियो।
अब उहाँहरूको इन्टेन्सन के छ मलाई थाहा छैन, म भन्न सक्दिनँ, तर के भने उहाँहरू संयमित हुनुपर्छ।
संयमित किन नभयो तपाईँहरू?
हामी पुरै संयमित छौँ र जहाँसम्म यो जेनजीको मागहरूको कुरो गर्नुभयो तपाईँ, यो माग त पहिलो जुन माग छ नि भ्रष्टाचार, सिमरा त
यति ठुलो राजनीतिक दलका नेताले तपाईँहरूलाई चाहिँ संयमित हुनुहोस् भनिराख्नु भएको छ, तपाईँहरू किन नभए संयमित? उत्तेजित हुनुहुन्छ। मागको कुरा छोडिदिनुहोस् न, सिमराको कुरा गर्नुहोस्। सिमरामा तपाईँहरूले झडप मचाएर देशलाई गृहयुद्धतिर धकेल्न खोज्नु भएको
के गरे हामी हाम्रो कार्यकर्ता गएछन्, हाम्रो कार्यकर्ता त परवानीपुरमा थिए, कहाँ त्यहाँ हाम्रो कार्यकर्ता थिए? परवानीपुरको आमसभामा छ कार्यकर्ता हाम्रो, त्यहाँ आइरहेछ।
अनि पक्राउ कसरी पर्यो त तपाईँको कार्यकर्ता?
हाम्रो त नेताहरू जाने अब त्यहाँ होला सिमरामा को को होला, अब के होला त्यो त छानबिनको सरकारी उसमा छानबिनमा आउँछ, को छ कसो छ को दोषी छ,
कसो को को होला, आफ्नो कार्यकर्ता पनि को को होला भन्ने हुन्छ। अनि किन पक्राउ पर्यो त? त्यहाँका जेनजी पुस्ताहरूले अझै पनि एमालेका कार्यकर्ताहरू जसले आफूलाई हात लगाएका छन् ती कार्यकर्ताहरूलाई अझै पनि कारवाही गर्नुपर्छ भनेर माग गरेर अझैसम्म झडप सिर्जना भइरहेछ, तनावग्रस्त छ, कर्फ्यू हालेको छ।
आरोप लगायो होला नि, गरे होला नि, त्यो आयो होला। त्यो त्यस कारणले जेनजीको जहाँसम्म पहिलो भ्रष्टाचार,
अनि तपाईँहरू गैर जिम्मेवार पूर्ण रूपमा चाहिँ नि हात समाइदिने, फलानाले गरिदियो फलानाले षड्यन्त्र गर्यो भन्न मिल्छ?
पहिला जुन भ्रष्टाचारको कुरोहरू छ, भ्रष्टाचारको कुरोहरूमा हाम्रो पनि सपोर्ट हो र त्यो आन्दोलनलाई हामी पनि जायज भनेका थियौँ, जेनजीको पहिलो आन्दोलन। त्यसपछिको जहाँसम्म सदनमै हाम्रो प्रचण्ड कमरेडले भनिरहनु भएको थियो नि त, अब बङ्गलादेशको हाल हुन्छ, बङ्गलादेशको एक महिना दुई महिना अगाडि सदनको अभिव्यक्तिहरू हो,
प्रचण्डज्यूलाई कसरी थाहा भयो भन्ने कुरा?
स्वतन्त्र पार्टीका हाम्रा त्यो दिनको घटनापछि एकाएक जेलमा होइन स्वतन्त्र पार्टीको कुरो गर्दैछु, स्वतन्त्र पार्टीको कुरो गर्दैछु।
फेरि तपाईँले घुमाइ फिराइ प्रचण्डज्यूले नै यो सबै मचाइराख्नु भएको छ भनिराख्नु भएको छ है।
जेलबाट कसले लिएर आयो? कसले पुर्जी दिएको थियो जेलरले?
मैले अघि भनेको त्यस्तै भयो नि, मैले उहाँको मनसाय त्यही हो क्या सर।
कसरी रवि लामिछाने आउनुभयो, कसरी भित्र जानुभयो? होइन त्यसरी होइन त्यो जेनजी होइन, पहिला जे भन्दैछु त्यो सुन्नु न।
सिमरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीले नै मचाएको भन्ने उहाँहरूको भनाइ हो क्या। सुनिहाल्नु भयो नि तपाईँले होइन?
जेनजी पहिला रवि लामिछानेमा आउनु न तपाईँ, कहाँ उता हाम्रो हितबहादुरतिर नजानु न, रवि लामिछानेतिर आउनुहोस्।
सदनमा प्रचण्डज्यूले पख्नुहोस् न, पख्नुहोस् न, पख्नु, संसदमा सुन्नुहोस्, संसदमा प्रचण्डज्यूले 2 महिना अगाडि बङ्गलादेशको हाल हुन्छ भनेर किन भन्नुभयो तपाईँले भने होइन?
रवि लामिछाने कसरी जेलबाट आए? कसरी कसले लिएर आए जेलबाट? कसले लिएर जेलबाट आए? थो
अनि सिमरामा पनि प्रचण्डज्यूले नै गराएको भन्ने तपाईँको इङ्गित गर्नु खोज्या?
त्यो त्यस्तो छैन। त्यो रवि लामिछानेलाई जेलबाट कसले लिएर आए?
महेश बस्नेतले किन लेखाएको त्यसलाई?
किन लिएर आए? कसरी कार्यकर्ता त्यहाँ पुगे? जेलबाट निकाल्न पाइन्छ? त्यसरी अहिले 12-12 हजार भन्दा बढी अहिले सबै त्यही आन्दोलनमा भागेका छन् कैदीहरू। त्यसमा केही फर्के अहिले धेरै अधिकांश 6000 भन्दा बढी कैदी बाहिर रहेका छन्। हात हतियार सहित लुटिएको छ, प्रहरीका हात हतियार समेत लुटिएको छ।
तपाईँहरू त बहिष्कारमा पर्नु नि अब। सुन्नुहोस् न, तपाईँहरू त बहिष्कारमा पर्नुभयो नि अब।
कहाँ बहिष्कार? के को बहिष्कार?
मधेसमा त छिर्न सक्ने अवस्थै छैन।
के को बहिष्कार?
देख्नु भएन सिमरामा तपाईँहरूलाई बहिष्कार गरेको?
तपाईँ हिजो मधेस आन्दोलन हेर्नुभएछ, मैले भोगेर आएको छु।
तपाईँहरूले कहिले कहिले समीक्षा गर्नुभयो एमाले माथि मात्रै किन यस्तो आक्रमण भइरहेछ भनेर?
होइन, तपाईँले मधेस आन्दोलन भोग्नु भएपछि मैले भोगेर आएको छु।
एमाले माथि नै किन बहिष्कार भइरहेछ भन्ने कुरा
मधेस आन्दोलन तपाईँ पहिला मधेस आन्दोलन तपाईँ भोग्नु भएपछि मैले भोगेको छु। मधेस आन्दोलन भोगेर आएको छु 6-6 महिना नाकाबन्दी, भारतले नाकाबन्दी लगायो, अघोषित रूपमा नाकाबन्दी लगायो।
त्यही त सोधिरहेको छु त। अब के हुन्छ भन्नुहोस् न। तपाईँको मान्छे पक्राउ परेको छ हो।
नाकाबन्दीलाई पनि हामी सामना गरेर आएको।
मधेस आन्दोलन सुन्नुहोस् न, मधेस आन्दोलन भोगेर आएको मान्छे होइन, फेरि
तर पछिको निर्वाचनमा के भयो त? पछिको निर्वाचनमा के भयो त? मधेसी जनताले भोट हाल बाइलेट युज गर्दाखेरि नेकपा एमाले युज गरे
तपाईँहरूले सिमराबाट आन्दोलन सुचारू गर्नुभयो, देशलाई गिरैयुद्धतिर धकेलिराख्नु भएको छ।
छैन, केही छैन। अहिले पनि मधेसी जनता नेकपा एमालेको पक्षमा, नेकपा एमालेको पक्षमा।
आरोप तपाईँलाई यही छ है, गाउँ बस्तीमा बस्ने सामान्य मान्छेले पनि के बुझाएको छ भने एमाले उत्तेजित भएको छ, एमाले भित्र अहङ्कार छ र एमाले अब गृहयुद्धतिर लग्दैछ, आफ्नो कार्यकर्ताहरूलाई सडकमा उतार्दैछ र झडपको सिर्जना गराउँदैछ।
घर एमाले घरमा बसोस्, चुपचाप बसोस् एमाले।
तपाईँहरूलाई गुन्डोमै बस्नु कहाँ भनेको छ र?
राजनीतिक पार्टी कसले भनेको छ राजनीतिक पार्टी आफ्नो मुभमेन्ट गर्दैन? र राजनीतिक पार्टी चुप लगाएर घरमा बस्नु?
अनि मुभमेन्ट भन्दै जेनजीलाई गएर पिट्दै हिँड्ने, मुभमेन्ट भन्दै जेनजीलाई पिट्दै हिँड्ने, अनि पक्राउ परेको छ नि त पिट्ने मान्छेहरू।
राजनीतिक पार्टी के को लागि हो? कसले पिट्न आउनलाई पिट्नु पर्दैन त। तपाईँ हात छापेर बस्नुहुन्छ? तपाईँले पिट्न कोही आयो भने हात छापेर बस्नुहुन्छ?
ए
ल गाला फड्काएर बस्नुहुन्छ?
भनेपछि भोलि झडप गर्ने
ल राजनीतिक पार्टीको मोमेन्ट हुन्छ, मोमेन्टमा कोही रोक्न आउँछ भने त्यसलाई त उ गर्नुपर्छ नि त।
के गर्नुपर्छ?
ल आइ लाग्नेलाई जाइ लाग्नुपर्छ।
अब लाग्ने तपाईँहरू जाइहाल्ने।
ल उपाय छैन त।
ल हेर्नुहोस् सर, तपाईँले अघि त्यत्रो भन्नुभयो संयमित हुनुपर्छ, संयमित हुनुपर्छ भनेर, उहाँहरूको अझै पनि छैन।
समयमा त भन्दैछौँ, एयरपोर्ट पनि तपाईँ बिथोलिदिने, एयरपोर्टबाट मान्छे जान, नेता र देश दौडा गर्न नदिने, निर्वाचनको कुरो गर्नुहुन्छ, शान्ति वातावरण नबनाउने,
के भन्न चाहनुहुन्छ यसको? पख्नुहोस् है, हो पख्नुहोस्। उहाँले एउटा कुरा उहाँले तपाईँले एउटा कुरा इङ्गित गर्नुभयो नि, प्रचण्डज्यूले 2 महिना अगाडि नै बङ्गलादेशको हालत हुन्छ भनेर किन बोल्नुभयो?
सदनमै बोल्नु भएको हो त।
यस्तो भयो, ठ्याक्कै 2 महिनापछि यस्तो हालत भयो, बङ्गलादेशकै हालत भयो,
प्रचण्डजी चाहिँ एकजना चाहिँ दूरदर्शी नेता हो र
उहाँलाई थाहा थियो यस्तो हुन्छ भनेर।
मुलुकको चाहिँ अब आन्दोलनको लामो समयसम्म नेतृत्व गरेर आउनुभएको चाहिँ नेता हो र जसलाई चाहिँ अब मुलुकको बारेमा जति जिम्मेवारी बोध छ नि त्यतिको जिम्मेवारी बोध अरूलाई छैन। उहाँले चाहिँ अब खास गरी नेपालमा चाहिँ सत्ता निर्माण र सत्ता चाहिँ अब ध्वंस गर्ने प्रक्रिया जुन ढङ्गबाट सुरुवात भयो त्यही त सुन्नु न, त्यही त मूल कुरा, त्यही त मूल कुरा के हो भने नि होइन, मान्छेले अनुमान गर्दाखेरि कैयौँ अनुमानहरू चाहिँ अब मिल्न सक्छ, किनकि अनुभवी र चाहिँ एकजना दूरदर्शी मान्छेहरूले चाहिँ बोल्दाखेरि त्यो अनुमान मिल्न सक्छ।
जेनजी आन्दोलनको ग्रान्ड डिजाइन नै प्रचण्डज्यूले गर्ने भनेर इङ्गित गरिराख्नु भएको छ उहाँले। 2 महिनादेखि कसरी थाहा हुन्छ?
कारण किनभने नि जुन बेला प्रचण्डले भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा जसरी चाहिँ सत्ता चाहिँ अब हाँकिराख्नु भएको थियो, त्यो सत्ताबाट त्रसित भएर जसरी चाहिँ अब नयाँ गठबन्धन तयार गर्ने काम भयो, खास गरिकन चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको, जो चाहिँ भन्ने भनेदेखि विश्वमै बिरलै पाउने खालको चाहिँ त्यो गठबन्धन हो। किनकि पहिलो दल र दोस्रो दल कहिले पनि चाहिँ मिल्दैनन् सत्ता निर्माण गर्ने प्रक्रियामा। कि एकजना के अरे पहिलो दलले सरकारको नेतृत्व गर्दाखेरि दोस्रो चाहिँ प्रतिपक्षमा बस्छ, दोस्रो दलले सरकारको नेतृत्व गर्दाखेरि पहिलो दल चाहिँ प्रतिपक्षमा गर्छ।
तर मान्छेको बुझाइ के छ जेनजी आन्दोलनमा पनि के छ भने माओवादीका नेताहरूको कम नेताहरूको मात्रै घर जले, कम नेताहरूको सम्पत्ति मात्रै त्यो क्षति कम भयो, कतै यसको डिजाइन कर्ता प्रचण्ड नै होइन भनेर पनि उहाँहरूले आरोप लगाइरहनु भएको छ।
सुन्नु न, सुन्नु न, मेरो होइन, त्यही त मेरो कुरा, त्यो मेरो कुरा अलिकति भन्न दिनुहोस् न। तपाईँले दिए तपाईँले त्यही त तपाईँले सुरुमा राखेको प्रश्नकै म जवाफ दिँदैछु। त्यसो भइसकेपछि र पछि पनि चाहिँ उहाँले सरकार चाहिँ अब सञ्चालन गर्न थालिसकेपछि जुन हिजो चाहिँ देश र जनताको निमित्त प्रचण्ड नेतृत्वको सरकारले जुन कामहरूको थालनी गरेको थियो त्यो कामहरूलाई निरन्तरता दिने त हामीले कल्पना पनि गरेका थिएनौँ, दिन पनि दिएन। र त्यसपछि
उहाँले त भनिराख्नु भएको छ है सर, सुन्नुहोस् है, यस्तो दूरदर्शी नेताले त संयमित बनाउनु पर्थ्यो होला नि त, खै त
सुन्नु, त्यसपछि चाहिँ उहाँहरू त्यसपछि चाहिँ उहाँहरूले जुन खालको कामहरू गर्दै आउनुभयो नि, जस्तो चाहिँ अब जो चाहिँ यो स्काउटको चाहिँ जग्गामा चाहिँ विवादित भएको
कस्तो खालको काम?
दीपक खड्का जस्तो मान्छेलाई ऊर्जा मन्त्री बनाउने, अनि उज्यालो नेपालको चाहिँ नेतृत्व गर्ने ऊ जस्तो कि कुलमान घिसिङ जस्तोलाई चाहिँ सरकारबाट चाहिँ के अरे चाहिँ जिम्मेवारीबाट हटाउने र चाहिँ भ्रष्टाचार र व्यथितिको बारेमा बोलेको नाममा चाहिँ अरू कैयौँ मन्त्रीहरूलाई चाहिँ हटाउने र जुन खालका चाहिँ कामहरू गर्दै आए, यो चाहिँ राम्रो सङ्केत होइन।
मन्त्री बनाउनु भयो, ए निकाल्ने, षड्यन्त्र गरेर निकाल्ने।
यसको जनताले राम्रोसँग हिसाब किताब राख्छन्, किनकि नेपाली जनता चाहिँ अब 10 वर्ष जनयुद्ध पनि बेहोरे के भोगेर चाहिँ आएको जनता हो।
ए भनेपछि एमालेकै कारणले जेनजी पुस्ताहरू भ्रष्टाचारको विरुद्धमा सडकमा उत्रिनु पर्यो।
त्यही त 10 वर्षको जनयुद्ध पनि भोगेका जनता हुन्, 62-63को चाहिँ आन्दोलन पनि चाहिँ भोगेर आएका चाहिँ जनता हुन् र त्यसपछि पनि विभिन्न खालका चाहिँ शान्तिपूर्ण आन्दोलनहरूमा पनि चाहिँ नेपाली जनता चाहिँ एक प्रकारले चाहिँ भुक्तभोगी भएर आएका चाहिँ जनता भएको हुनाले यी जनता चाहिँ यो अन्याय र अत्याचारको यो श्रृङ्खला हेरेर पक्कै पनि चुप लाएर बस्दैनन् र छिमेकी मुलुकहरूमा पनि त्यो खालको त्यो
एमालेकै कारणले, एमालेकै कारणले। हो, त्यही जनताको नाममा उहाँहरूले भनेको त्यही हो क्या, त्यही जनताको नाममा तपाईँहरूले कार्यकर्ता पठाउनु भयो, जेनजी आन्दोलन घटाउनु भयो, सिमरामा पनि घटाउनु भयो, एमालेलाई अप्रत्यक्षित रूपमा तपाईँहरूले दबाब दिइराख्नु भएको छ, एमालेलाई कमजोर बनाउने षड्यन्त्रमा तपाईँहरू हुनुहुन्छ भन्ने आरोप उहाँहरूको सिधा सिधा छ, सिधै सिधा छ, खुलेरै बोल्न सके साथीहरू।
छिमेकी मुलुकहरू मेरो कुरा सुन्नु न, छिमेकी मुलुकहरूमा पनि होइन। अब त्यो त मैले अघि नै भनिसकेँ। अब उहाँहरूले चाहिँ त्यस्तो चाहिँ पाउनुहुन्छ भने, उहाँहरूले चाहिँ त्यस्तो पाउनुहुन्छ भने प्रमाणित गर्न सक्नुहुन्छ भने अब त्यतिखेर चाहिँ हो भनेर भनौँला, होइन होइन भनेदेखि कोही पनि सुन्नुहोस् है त, अहिले कोही पनि मान्छे युवा चाहिँ पुस्ताका चाहिँ जो नवयुवाहरू छन् ती नवयुवाहरू चाहिँ न चाहिँ माओवादीको चाहिँ नियन्त्रणमा छ, न चाहिँ अब चाहिँ अन्य राजनीतिक दलहरूको नियन्त्रणमा छ, न चाहिँ अब एमाले चाहिँ कुनै किसिमको चाहिँ अब
प्रमाणित त त्यही प्रचण्डज्यूको अहिले पुऱ्याइदिइहाल्छ नि।
ब्रेक हो।
के अरे धम्की दिँदैमा या चाहिँ कुनै किसिमको चाहिँ अब अहमता प्रदर्शन गर्दैमा डराउनेवाला मान्नेवाला छ। त्यसकारणले यो सबै चाहिँ यो अन्याय अत्याचार र चाहिँ देशमा जुन खालका चाहिँ व्यथितिहरू हुँदै आएका छन् ती व्यथितिहरूको विरुद्धको उनीहरूको आक्रोश हो। त्यो आक्रोशलाई संयमित बनाउने उनीहरूलाई चाहिँ अब हामीले चाहिँ हामी सबैको, हामी एमाले माओवादी मात्रै होइन, अन्य राजनीतिक दल सबै मुलुकको चाहिँ
जिम्मा चाहिँ माओवादीको पनि हो, एमालेको पनि हो भन्नु। अनि अध्यक्षज्यू सुन्नुहोस् न, अध्यक्षज्यू प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ उहाँको पैसाहरू चाहिँ होइन विभिन्न साथीहरूलाई चाहिँ नि राख्न दिनुहुन्छ अरे भनेर त उहाँ एउटा इन्टरभ्यूमा भन्नुभएको छ उहाँले। अनि 1 लाख मात्रै जल्यो अरे। तपाईँसँग चाहिँ कति छ प्रचण्डज्यूको पैसा? तपाईँले चाहिँ कति राखिदिनु भएको छ? तपाईँको भागमा नि त होला नि, तपाईँ त मन्त्री भएको मान्छे हो, भनिदिनुहोस् न कति छ, जनताले थाहा राख्नु पर्यो नि।
तपाईँलाई मैले देखाउनु पर्यो तपाईँलाई। तपाईँ आउनु न, मकहाँ आउनु न, अनि
कति लाख राख्नु भएको छ, कति करोड राख्नु भएको छ, कति अरब राख्नु भएको छ?
त्यतिखेर भन्नु होइन भने के भने उहाँले भन्नुभएको कुरालाई यसरी चाहिँ अनावश्यक रूपमा एउटा त के भने मिडियाकर्मीहरूको पनि यो अहिलेको स्थिति सिर्जना गर्नेमा सुन्नु न, यो त्यही त यो अहिलेको स्थिति सिर्जना हुनुमा चाहिँ मिडियाकर्मीहरूको पनि नकारात्मक कुराहरू मात्रै पोजिटिभ, सुन, पोजिटिभ ढङ्गले गरेका कुराहरूलाई पनि नकारात्मक ढङ्गले चाहिँ अब बङ्ग्याएर टिङ्ग्याएर चाहिँ प्रस्तुत गरिदिने है।
होइन होइन, उहाँहरूको मिडियामै भनेको कुरा हो नि, साथीहरूको घर घरमा राख्न दिन्छु म त पैसा त, आफूसँग त राख्दै राख्दिनँ भन्नुभएको छ। होइन होइन, उहाँले भनेको कुरा हो सर। होइन होइन, उहाँले भनेको कुरा मैले केही नकारात्मक भनेको छैन।
त्यही त होला, उहाँ त्यो
पैसा हुनु गलत कुरा हो र? तपाईँको साथमा पैसा, प्रचण्डज्यूको पैसा हुनु गलत कुरा हो र?
होइन,
कतिमा छ भनेर सोधे त भन्न मिल्छ भने कति छ?
त्यो पनि होइन, तर तर भन्न मिल्छ यदि चाहिँ मलाई दिएको थियो भने, मलाई दिनुभएको छैन,
दिनुभएको छैन, उल्टै लिनुभयो क्या मन्त्री हुँदाखेरि?
त्यस कारण त्यो अब यो यस्तो कुराहरू चाहिँ मसँग नगर्नुहोस्।
ठिक छ, ठिक छ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किन्छौँ। दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर सिमराको घटनामा रहेर कुराकानी गरिरहेका छौँ। चर्काचर्कीमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँग रहनुहोला। दर्शकवृन्द, चर्काचर्कीमा पुनः स्वागत छ। हामी विषयवस्तुतिर लाग्छौँ। हजाराजी, नेकपा एमालेको छवि मधेसमा बिग्रियो सिमराको घटनादेखि भन्ने कतिपयको बुझाइ छ। जो व्यक्तिहरू नेपाली नेकपा एमालेमा आस्था राख्छन् ती व्यक्तिहरूले के गरिरहेछन् भने एमाले आफ्नो खुट्टामा बन्चारो आफै हानेको छ, कमजोर भयो, अब मधेसमा पनि कमजोर बन्दै गएको छ र पार्टीको छवि बिगाएर। किन तपाईँहरू आफ्नो खुट्टामा बन्चारो हानिराख्नु भएको छ?
नेकपा
संयमित हुनुहोस् न।
एमालेलाई हिजो मधेस आन्दोलनमा पुरै कुनै कार्यालय प्रदेशभरिको बाँकी थिएन, ध्वस्त गरिएको थियो।
हिजोको जस्तो जमाना रहेन नि सर, समय त परिवर्तन भइसक्यो।
नेकपा एमालेलाई बहिष्कार गमन हिजो होइन, त्यो बेलाको जुन अवस्था थियो नि होइन, अहिले पनि ओलीबा अहिले पनि हुनुहुन्छ, रहनुहुन्छ, अहिले पनि ओलीबा नै हो।
सधैँ ओलीवाद मात्रै हुँदैन नि, जेनजीवाद पनि आउँदो रहेछ। बुझ्नु पर्यो नि तपाईँहरूले, सुध्रिनु पर्यो, समीक्षा गर्नु पर्यो, समयको परिवर्तनलाई तपाईँहरूले पनि बुझ्न पर्यो।
अहिले लोकप्रिय सबभन्दा नेपाली जनतामा लोकप्रिय ओलीबा हो। त्यस कारणले हिजो अवस्था जुन देखियो डरलाग्दो अवस्था थियो, त्यो अवस्थामा पनि नेकपा एमाले पार गरेर आएर जनताको बाइलटद्वारा एक नम्बर पार्टी बनेको अहिले पनि त्यहाँ छ।
अहिले त ठाउँ ठाउँमा बहिष्कार हुँदैछ, नेताहरूलाई बहिष्कार गर्दैछ।
अहिले त्यस्तो छैन। अहिले पनि देशभरिको उ गर्ने हो भने निर्वाचन छुट्टा छुट्टै गठबन्धन, एमालेलाई रोक्न हिजोको निर्वाचनमा मधेसमा मात्र हामी जसपासँग गठबन्धन थियौँ, माओवादी
निर्वाचनको त कुरै नगर्नुहोस् क्या तपाईँहरू, निर्वाचनको कुरै नगर्नुहोस् न, तपाईँ त निर्वाचनै नजाने मान्छे।
काङ्ग्रेस अरू अरू मिल्नुभएको थियो, मिलेर पनि लोकप्रिय पार्टी बन्यो त नेकपा एमाले गएको निर्वाचनमा।
अनि अहिले त डराइराख्नु भएको छ नि निर्वाचनमा जानको लागि।
अहिले पनि किन निर्वाचनमा जान हामी डराउँछौँ?
अनि माहौलै छैन रे निर्वाचन जानलाई।
यो असंवैधानिक कदम हो। निर्वाचनको नेकपा एमाले जुन बेला पनि निर्वाचनको सामना गर्न सक्छ।
जनताको माझमा जानका लागि तपाईँ डराइराख्नु भएको छ।
निर्वाचनको सामना
तपाईँहरूले आफ्नो एजेन्डा मात्रै जबजको एजेन्डा कागजमा मात्रै लेखिराख्नु भएको छ।
नेकपा एमालेसँग, नेकपा एमाले जबजको पोषण हो र नेकपा एमाले कहिले पनि निर्वाचनसँग डराउँदैन।
त्यही त अहिले सबैभन्दा धेरै रुष्ट अहिले एमालेप्रति जनता किन देखियो त?
हामीले यो असंवैधानिक कदम अहिले छैन। नेपाली जनता नेकपा एमालेको पक्षमा छ।
किन छैनन्? नेताहरू जहाँ गयो त्यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि प्रधानमन्त्रीज्यू मधेसमा जाँदाखेरि
नेताहरू जहाँ गए त्यही भिड जम्या छ, जुन जिल्लामा गए त्यही भिड जम्या छ।
विरोध भएको होइन, सभा नै छोडेर फर्केका होइनन् नागरिक, बिर्सिनु भयो।
कसले अहिले कसको कार्यक्रम छ? काङ्ग्रेसको कार्यक्रम छ, माओवादी कार्यक्रम छ, अरू अहिले नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रम छ, कसको कार्यक्रम भएछ?
एमालेको कार्यक्रममा प्रधानमन्त्रीज्यू मुख्य प्रधानमन्त्रीज्यू भाषण गर्न जाँदाखेरि
नेकपा एमाले बाहेक कसैले कार्यक्रम गर्न सकेको छ? नेकपा एमाले बाहेक कसैले कार्यक्रम गरे देशमा होइन, मधेसमा होइन, सातै प्रदेशमा नेकपा एमाले छ।
मधेसमा सुन्नुहोस् न, मधेसमा छोडेका होइनन्, भाषण गर्दा गर्दै अब तिम्रो भाषण सुनिँदैन भनेर हिँडेका होइनन्, छोडेर कार्यक्रम छोडेर हिँडेका होइनन्, बिर्सिनु भयो।
सातै प्रदेशमा गाउँ गाउँमा एमाले छ, पालिका पालिकामा एमाले छ, देशमै एमाले छ। एमाले बाहेक अहिले कसैको गतिविधि छैन।
कहिले नसोचिने तपाईँहरू?
नेकपा एमाले बाहेक कसैको गतिविधि छैन। नेकपा एमाले अहिले पनि जनजनमा छ, नेकपा एमाले जनताको बिचमा छ।
हो नेकपा एमालेको गतिविधि भइरहेको छ।
अहिले हेर्नुभयो नि त, घर जलाएको कुरो हेर्नु, पैसाको कुरो गर्नु, हाम्रो आदरणीय अध्यक्षको घरमा के पाए?
पख्नु, स्वीकारेँ मैले स्वीकारेँ, पख्नुहोस् न, मैले स्वीकारेँ सर, मैले स्वीकारेँ।
पुस्तकै पुस्तक पाए नि त। त्यो जुन अध्ययन गरेर यो देश चलाउनुपर्छ, यो राष्ट्रलाई उन्नति लग्नुपर्छ, त्यो अध्ययनको दस्तावेजहरू त्यहाँ भेटिए।
नेकपा एमालेको पख्नुहोस् न, नेकपा एमालेको नि, नेकपा हजाराजी,
पैसा भेटे त हाम्रो नेताको घरमा
नेकपा एमालेको चहल पहल छ, तर कस्तो खालको चहल पहल छ भने तोडफोड, आगजनी, हिंसात्मक, दादागिरी शैली, यो खालको शैली छ।
कहीँ पनि गयो। नेकपा एमाले कहीँ पनि तोडफोड गरेका छैन, शान्तिपूर्ण आन्दोलन गरेका छ, शान्तिपूर्ण कार्यक्रमहरू गरेका छ। अहिले आन्दोलन त घोषणा गरेका छैन, शान्तिपूर्ण कार्यक्रमहरू कहीँ पनि कहीँ छैन।
सिमरामा देख्छ नि, आरोप लगाइराख्नु भएको छ तपाईँहरूले।
कुनै ठाउँमा नेकपा एमाले तोडफोडमा अगाडि बढेको छैन। शान्तिपूर्ण देशभरि प्रदर्शनहरू गरेका छ, शान्तिपूर्ण गरेका छ।
अनि जेनजीहरू त पिट्नु भयो तपाईँहरूले।
त्यसकारण कहाँ जेनजीहरूले पिटिया छौँ? कहीँ छैन जेनजीको।
अध्यक्षज्यूले नै उर्दी जारी गरिसक्नु भयो।
यो अहिले जे पनि गर्दा जेनजी जेनजी भन्दा हुन्छ, जे पनि गर्दा जेनजी जेनजी जेनजी, जे पनि गर्दा जे गर्नुहोस् जेनजी भनिदिनुहोस्, त्यसरी हुन्छ?
सुन्नुहोस् न, अध्यक्षज्यूले के भन्नुभयो थाहा छ? तपाईँहरूलाई जेनजी फोबिया छ भन्दैमा जेनजी जेनजी नभन्नुहोस् न।
जेनजी त एउटा पुस्ता हो नि त। जेनजी कहाँबाट एनजिओले ल्याएर नामाकरण गरिदियो?
नेपाली नागरिकलाई एमाले फोबिया भइसक्यो।
नेपाली को जान्थे? नेपाली को नेपालीले हिजो जेनजी जेनजी जान्थे? एनजिओले नामाकरण ल्याए, कता कताबाट अमेरिकन लगानीमा लगाएको एनजिओहरूले नामाकरण गरेर यो विध्वंस मचाइयो।
त्यो तपाईँहरूले हो, तपाईँहरूले जेनजी जेनजी नजानेर त यस्तो हविगत भयो त।
कसैले जानेको थिएन, को जानेको थिए जेनजी जेनजीको बारे?
त्यही त एमाले नजानेर यस्तो हविगत भयो भने क्या।
त्यसकारण अविगत भएछैन। एमाले त एकदम ठिक ठाउँमा छ।
देश कहाँ पुग्यो हेर्नुहोस् त, 10 वर्ष 15 वर्ष पछाडि धकेलिएन तपाईँहरूकै कारणले हो।
50 वर्षको हो, विध्वंस गरे नेपाललाई, त्यही चाहिरहेको थियो समृद्ध।
अनि भ्रष्टाचार तपाईँहरूले नगरिदिएको भएदेखि, देश विकास गरिदिएको भएदेखि आन्दोलन गर्न पर्थ्यो, आन्दोलन गर्न पर्थ्यो।
कति दिन 11 महिना अगाडि केपी ओली सरकारमा आउनु भएको छैन काङ्ग्रेससँग, त्योभन्दा अगाडि त प्रचण्डजी हुनुहुन्थ्यो।
उहाँले भन्नुभयो नि तपाईँहरूको कार्यकालमा कति धेरै भ्रष्ट मन्त्रीहरू थिए भनेर उहाँले भन्नु भएन?
किन कारवाही गर्नु भएन? कसले रोकेको थियो? होइन भन्नुभयो, तर कसले रोकेको थियो?
सुन्नु भएन तपाईँले? यो कानले सुन्नु भएन त्यहाँ तपाईँले उहाँले भनेको कुरा?
प्रचण्डजीलाई कसले रोकेको थियो?
अनि
कारवाही गर्न कसैले रोकेको थियो? तपाईँले रोक्नु भएको थियो?
प्रचण्डज्यूलाई चाहिँ कसले रोकेको थियो सर?
त्यस कारणले कारवाही गर्नु पर्थ्यो।
पख्नुहोस्, म सोध्छु उहाँलाई, पख्नुहोस् न, प्रचण्डज्यूलाई चाहिँ कसले रोकेको थियो?
एकछिन कारवाही गर्नु पर्थ्यो, उहाँ सरकारमा हुनुहुन्थ्यो, हामी सम्मिलित थियौँ, कारवाही गर्नु पर्थ्यो।
ठिक छ त, ठिक छ, सोधौँ कसले रोकेको थियो?
विभिन्न स्वतन्त्र निकाय छ, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, कसैले रोकेको छ?
सुशासन कायम गर्नबाट प्रचण्डज्यूलाई कसले रोकेको थियो भनिदिनुहोस् सर।
न केपीजीले रोक्नुपर्छ न कसैले रोकेको थियो। त्यस कारणले त्यो छानबिन गर्नु पर्थ्यो। हामी त भ्रष्टाचारको एकदमै निर्मूल पार्नुपर्छ, भ्रष्टाचारको अन्त गर्नुपर्छ।
उहाँको उत्तर हजाराजी, उहाँको पनि सुन्ने बानी गरौँ न। पख्नुहोस् न, पख्नु, आउँछ तपाईँको पालो पनि, भन्नुहोस् न।
त्यसको पक्ष छैन म, कुनै भ्रष्टाचारले हामीले बचाउन चाहँदैनौँ, एकदम क्लियर हो,
हो र? मान्नुहुन्छ यो शब्दमा? कुनै पनि भ्रष्टाचारलाई एमाले बचाउन चाहँदैन रे, मान्नुहुन्छ तपाईँ?
एकदमै। यो छ, मेरो पार्टीभित्र छ चाहे देशमा छ, कसैले हामी बचाउन चाहँदैन हो त नि।
मान्नुहुन्छ?
त्यो उहाँलाई नै सोध्ने कुरा
होइन, तपाईँ त सरकारमा गएको मान्छे, मन्त्री भएको मान्छे होइन, त्यत्रो ठुलो दलको मान्छे हो नि।
त्यही त। अब तपाईँले अघि नै कुरा गरिरहनु भएको थियो नि, माओवादीलाई चाहिँ यो भ्रष्टाचारीले कारवाही गर्ने र सुशासन कायम गर्ने कसले रोक्यो भने मैले अघि नै भनिनँ, 18 महिनासम्म त्यही अभियान चलिरहेको थियो।
कसले रोकेको थियो तपाईँ? कसले रोक्यो? कसले रोक्यो? अभियान मात्रै चल्यो, कागजमा चल्यो, मौखिक रूपमा चल्यो, करणी र कथनीमा फरक छ नि।
त्यो होइन अभियान मात्रै होइन, होइन तपाईँले त्यस्तो भन्नुहुन्छ भने तपाईँलाई थाहा रहन्छ कि त?
अनि सेरा दरबार आयो, के के आयो होइन, उहाँहरू पनि आयो नि।
तपाईँलाई थाहा रहन्छ कि तपाईँले थाहा हुँदाहुँदै पनि चाहिँ अब राम्रो कुरालाई चाहिँ बाहिर ल्याउन चाहनु हुँदो रहेछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ।
अनि
तपाईँलाई थाहा छैन?
राम्रो कुरै टर्च बालेर खोज्नुपर्छ सर।
त्यत्रो सुन्नुहोस् त, प्रचण्डकै नेतृत्व कालमा यो भुटानी शरणार्थी केस कसको पालामा अगाडि बढ्यो? ललित निवास केसमा कसको पालामा अगाडि बढ्यो?
अनि गिरोबन्धुतिर त हातै गएन तपाईँहरूको, डरले थुरथुर थुरथुर थुर भएर सम्झौता गर्नुभयो होइन।
होइन होइन गिरिबन्दी सुन्नु न, गिरिबन्दी टी स्टेट त भर्खरै चाहिँ सुरुवात हुँदै थियो।
उता सुनकाण्डमा पनि थर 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 भएर सम्झौता गर्नुभयो।
सुन्नु न, होइन, सुनकाण्डमा को को थिए?
एमाले अवरुद्ध संसद अवरुद्ध गरेपछि थर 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 भएर ए प्रचण्डज्यू, सुनकाण्ड
सुनकाण्डमा को को थिए र सुनकाण्डमा को को थिए र कसरी चाहिँ पऱ्यो भन्ने कुरो तपाईँले हेर्नु न। त्यस कारणले यो सबै सुन्नु न, हे तेरिको
र अरू अरू फलाना फलाना काण्ड तपाईँहरूको क्यान्टनमेन्ट काण्ड पनि खुल्छ है भनेपछि सम्झौता गरेर आउनुभयो तपाईँहरू पनि, उही त हो नि तपाईँहरू पनि।
तपाईँ यस्तो के खालि त्यो तपाईँ मात्र बोल्ने हो भने छुट्टै कुरा भयो, नत्र एउटा प्रश्न गरिसके त्यो प्रश्नको जवाब त तपाईँ एउटा प्रश्न गरिसके त प्रश्नको जवाब सुन्नु पऱ्यो नि त। यो मैले अघि नै भनिनँ, प्रचण्डको पालामा जस्तो चाहिँ अब सुशासन, प्रचण्डको पालामा जस्तो भ्रष्टाचारीहरूमाथिको चाहिँ कारवाही कहिले पनि भएको थिएन। अहिलेसम्म एउटा प्रचण्डमाथि चाहिँ एउटा चाहिँ भ्रष्टाचारको आरोप लगाउन सकेको छ कसैले?
आछ नि, धेरै आछ नि, भनिदिनुहोस् त तपाईँले कुन कुन आछ प्रचण्डज्यूको, भन्नुहोस् न,
कुन आएको छ भन्नुहोस् त? ल कुन आएको छ भन्नुहोस् त?
मिडियाका तपाईँले थुप्रै
भन्नुहोस् न। छैन रहेछ, भन्नुहोस् न।
त्यसकारण यो के भने नि,
तपाईँले यत्रो भन्नुभयो, भ्रष्टाचारको नियन्त्रण
एउटा दुईटा भए त हुन्छ,
प्रचण्डको पालामा
गर्नुपर्छ भन्नुभयो, भन्नुहोस् न,
थुप्रै कुरोहरू छ, थुप्रै कुरोहरू छ।
प्रचण्डमा पालामा भएको
भन्नुहोस् न, भन्नुहोस् न। उहाँले फाटफाटी भनिराख्नु भएको छ, तपाईँ किन भन्नुहोस् न छ भने।
भ्रष्टाचार विरोधी सुशासनको पक्षमा काम गरेकै कारणले गर्दाखेरि प्रचण्डको सरकार ढल्नु परेको र चाहिँ र पछि नेकपा एमाले र काङ्ग्रेसको बिचको चाहिँ सरकार बनिसकेपछि अहिले यो पछिल्लो चाहिँ यो जेनजी आन्दोलन चाहिँ भएको, जेनजी आन्दोलन यदि सुन्नु न, के प्रचण्डको पाला प्रचण्डको सरकार ढलेको थिएन र केपी ओलीको नेतृत्वको सरकार चाहिँ बनेको थिएन र चाहिँ भ्रष्टाचार विरोध के भ्रष्टाचारको पक्षमा कामहरू
कसले ढाल्यो? ल ठ्याक्कै कुरा आयो है, ठ्याक्कै कुरा आयो। सुशासन, देशमा सुशासन ठिक छ, ठिक छ, बुझे, व्याख्या धेरै।
यो त देशको दुर्भाग्य हो।
भएको थिएन भने यो किसिमको चाहिँ
32वटा सीट भएको
के दुर्भाग्य,
यो किसिमको अहिलेको यो जेनजी आन्दोलन हुँदैन थियो।
पार्टी, 32वटा सिट भएको पार्टी जादुको नम्बर लिएर कहिले काङ्ग्रेसलाई खेलाइराख्ने, कहिले एमालेलाई खेलाइराख्ने, सरकार चलाइराख्ने। यो संसदीय व्यवस्थामा त सबभन्दा जो लार्जेस्ट पार्टी हुन्छ उसको नेतृत्वमा सरकार बन्छ, उसले जोड्न सक्छ। तर यो दुइटै पार्टीले कहिले एमाले खेल्ने सरकार बनाइदियो, कहिले काङ्ग्रेसले बनाइदियो, पछि दुइटै यो सुन्छ कि यो खेलमा अब पर्दैन, देश ध्वस्त हुँदैछ, देशलाई उकास्नुपर्छ, अब दुवै मिल्नुपर्छ।
अनि खेलायो भन्दैमा खेल्ने फेरि तपाईँहरू, अनि सुशासनको काम गरिरहँदाखेरि तपाईँहरूले सरकार ढाल्नु भयो रे।
आर्थिक कहाँ सुशासन, आर्थिक मन्दीमा देश फँसिसकेका थियो।
सुशासनको काम गरिरहँदाखेरि सरकार ढाल्ने तपाईँहरू, सुशासन हुन नदिने।
आर्थिक नेकपा एमाले पनि त साथमा थियो, त्यो उहाँसँगै सरकारमा थियो नेकपा एमाले। त्यो सुशासनको त हाम्रो पनि पहरदारी थियो, गर्दै थियौँ। तर वास्तवमा अब देश आर्थिक मन्दीमा देश डुब्न लागेको थियो, आर्थिक मन्दीमा देश उकास्ने अवस्था थिएन। त्यस कारणले नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नु पर्यो। आर्थिक अहिले जुन अवस्था थियो वास्तवमा 22 गतेसम्मको अवस्था त उस्किरहेको थियो नि त, देश प्रगतिमा अगाडि बढिरहेको थियो नि त।
पत्याउनुहुन्छ तपाईँ आर्थिक उन्नति भएको थियो भनेर?
त्यस कारणले अब भ्रष्टाचार थिए, भ्रष्टाचारको अन्त कारवाही गर्ने कामहरूमा हामी अगाडि बढाएको थियौँ।
पत्याउनुहुन्न उहाँहरूले, जनताले पत्याएको छैनन्।
हाम्रै मन्त्री राजीनामा दिएर गएछन्, हाम्रो मन्त्रीलाई राजीनामा दिएर आएछ।
गफै लगाएर खानुभयो तपाईँहरूले यत्रो वर्षसम्म, गफै पिटेर खानुभयो तपाईँहरूले, अनि गफै दिएर तपाईँहरूले चाहिँ राजनीतिमा स्थापित हुनुभयो क्या।
त्यस कारणले के बेचेर गफ दिएर होइन, काम गरेर।
तपाईँहरू के काम हो?
तपाईँ सुरुङमार्ग कसले ल्याए? पेट्रोलियम पदार्थ दोलखामा कसले उ गर्यो? यो सुरुङमार्गको अवधारणा ल्याएर मात्र होइन, बनाएर देखाइदियो कसले? रेलमार्ग त्यो कसले ल्यायो? पेट्रोलियम पाइपलाइन कसले ल्यायो?
रेल कहाँ छ रेल?
रेल छैन जनकपुरमा, ठुलो बढी लाइनको रेल छ त। अर्को ट्र्याक बन्दैछ, पूर्व पश्चिम ट्र्याक।
अनि पानी जहाज कता हरायो त नि?
पानी जहाज पनि आउँछ नि, भोलि समुद्रमा लिएर हाम्रो जहाज चलाउने हो समुद्र, त्यो पनि आउँछ, भविष्यमा आउँछ।
कहिले आउँछ अनि घर घरमा ग्यास खोइ कहिले
अहिले पेट्रोलियम हाम्रो ग्यास त्यो दोलखामा हेर्नुभयो नि त, एकै दिनमा जादुको छडी होइन नि मान्छेले गरिदिन्छ।
कहिले आउँछ? घर घरमा ग्यास कहिले हो? अनि किन फुर्ती लाग्दा तपाईँहरूले? जादुको छडी जसरी नै गर्छु भनेर किन फुर्ती लगा?
त्यस कारणले बहुमतको सरकार नेकपा एमाले बनाउँछ, त्यसपछि यो सबै काम पुरा गर्छ। नेकपा एमाले बहुमतको सरकार बनाउँछ, त्यसपछि पुरा गर्छ।
अझै पनि नेकपा एमाले नै भनिराख्नु भएको छ।
एकदम नेकपा एमाले नै लोकप्रिय छ, अरू को छ त यहाँ लोकप्रिय?
तपाईँहरू हुनुहुन्न लोकप्रिय?
जे जे पनि हिजो जसरी मधेसमा, जसरी एक मिनट, जसरी मधेसमा जनताले पछि पस्ताए, मधेस आन्दोलनपछि, त्यसरी अहिले देशभरि यो आन्दोलनपछि जनताले पस्ताउँदैछन्।
नेपाली पख्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी छैन लोकप्रिय? पख्नुहोस् न,
वास्तवमा एमाले चाहिन्छ भनेर अहिले जनताले भन्दैछन्।
सिमरामा पनि पछुताएका हुन्।
पस्ताएछन् त, पस्ताउनु पर्छ, उपाय छैन।
तपाईँहरूलाई बहिष्कार गरिरहेछ, पछुताए भन्ने।
गलतमा कसैले उसको आँटमा पर्नु हुँदैन, जानु हुँदैन,
सुन्नुहोस् न, तपाईँहरूलाई बहिष्कार गरिरहेछन् जनताले।
कसैको उसको आँटमा पर्नु हुँदैन।
मधेसबाट तपाईँहरूको बहिष्कारको अभियान सुरु भयो।
नेकपा एमाले बहिष्कार त कसैले दुनियाँमा गर्न सक्दैन।
सुन्नुहोस् न, मधेसबाट बहिष्कारको अभियान, मधेसबाट एमाले बहिष्कारको अभियान सुरु भइसक्यो।
अहिले विदेशी त हारिसके, देशीले के हार्छ त? नेकपा एमालेलाई कमजोर पार्नलाई, चुट्याउनलाई अरू दुनियाँका शक्तिहरूले हारिसके त नेकपा एमाले जनता, नेपाली जनता नेकपा एमालेको पक्षमा त। त्यस कारणले नेकपा एमाले कमजोर हुँदैन, कसैले जे जे ताना बुना बिने पनि।
पहिला आफ्नो पार्टी अलिकति सङ्गठित बनाउनु पर्यो सर, अनि बाहिर फुर्ती लगाउन पनि सजिलो हुन्छ होइन?
नेकपा एमाले एकदम सङ्गठित छ, सङ्गठित हुँदैछ।
प्रचण्डज्यूले के भन्नुभयो सुन्नुहोस्, सुन्नुहोस्, प्रचण्डजीले के भन्नुभयो थाहा छ?
महाधिवेशन अरूभन्दा अगाडि हामी पहिलोचोटि अहिले महाधिवेशन सबभन्दा अगाडि हामी गर्दैछौँ।
भट्टाभट नेकपा एमाले छोड्ने प्रक्रिया जारी छ। सबै साथीहरूले पार्टी छोडेर
श्रीमान श्रीमतीको पार्टी पनि एकीकरण गरेर तपाईँ भन्नुहुन्छ 10वटा पार्टी एकीकरण त्यसरी हुन्छ?
सबै 12वटा, 10 होइन 12, 12 भन्नुहोस्,
एउटा नेपाल समाजवादी पार्टी 12वटा छ, नेपाल समाजवादी पार्टी अलिकति हाम्रो पार्टी जोडिएका साथीहरू हुनुहुन्छ, तर श्रीमान श्रीमतीको पार्टीहरू थुप्रै गएछ त्यहाँ।
सुन्नुहोस् सुन्नुहोस् न, प्रचण्डज्यूले, पक्नु प्रचण्डज्यूले के भन्नु थाहा छ? एमाले छोडेर सबै पार्टी अब नेपाली कम्युनिस्ट पार्टीमा आउँदैछन् भन्नुभयो।
विप्लवजीलाई ल्याउनु न अहिले नेकपा माओवादी त अहिले विप्लवजीले बचाइहाल्नुभयो, माओवादी त सकिसके, माओवादी पार्टी सकिसके, नेपाली कम्युनिस्ट पार्टी भइसक्यो।
तपाईँहरू कमजोर भइसक्नु भएको छ, सब कमजोर हुनुभएको छ।
माओवादीको जुन ब्रान्ड थियो, ब्रान्ड हो नेकपा एमाले ब्रान्ड हो, ब्रान्ड सक्यो, सूर्यछाप ब्रान्ड हो हाम्रो।
नेपाली कम्युनिस्ट
उहाँ हँसिया तोडी पनि छोड्नुभयो, तारा लिनुभयो, नेकपा माओवादी पनि छोड्नुभयो, नामै चेन्ज गर्नुभयो, ब्रान्ड सक्यो अहिले।
ठिक छ। त्यो ब्रान्ड त अब सबै तपाईँहरूले अब त्यो ब्रान्ड स्थापित गराउनु त धेरै पैसा खर्च गर्नु भएको छ।
नेकपा एमालेको ब्रान्ड छ नि त अहिले।
सुन्नु न, यो तपाईँहरूको 13 दल होइन, 12 दल होइन त? 12 दल अहिले शक्तिशाली कि नेकपा एमाले?
अब यस्तो यस्तो यस्तो
उहाँले त भनिराख्नु भएको छ ब्रान्ड हो, ब्रान्ड हो, ब्रान्ड हो। तपाईँहरू त तारामा झर्नुभयो हँसिया हथौडाबाट।
अहिले हामीले न अहिले सुन्नु न अहिले चाहिँ अब प्रभुजीले भन्नुभएको जस्तै एमाले लोकप्रिय भनेर चाहिँ भन्न सक्ने स्थिति छ न अहिले हामीले त्यत्तिकै दलहरूको बिचमा एकता भयो भन्दैमा हामी सबभन्दा लोकप्रिय र सबभन्दा शक्तिशाली भनेर चाहिँ भन्न सक्ने स्थिति छ।
प्रचण्डज्यूले भने जस्तो त्यो फुर्ती मात्रै लाउनु भयो कि प्रचण्डज्यूले?
यो चाहिँ प्रमाणित गर्ने कसले हो भन्दाखेरि निर्वाचनमा जनताले जसलाई बढी भोट दिएर पठाउँछन् तिनै दलहरू चाहिँ ठुलो र चाहिँ लोकप्रिय भनेर चाहिँ त्यहाँ देखिने कुरा हुन्छ। तर हामीलाई चाहिँ के विश्वास छ भने नेपाली कम्युनिस्ट पार्टीमा जति पनि दलहरू चाहिँ आबद्ध भएका छन्, यी आबद्ध भएका दलहरूको चाहिँ एउटा संयुक्त चाहिँ शक्तिले मुलुकको यो अहिलेको चाहिँ लोकतन्त्रको सुदृढीकरण, संविधानको रक्षा र चाहिँ यो राष्ट्रियताको संरक्षण गर्नको निमित्त चाहिँ एउटा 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 महत्त्वपूर्ण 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 शक्ति आर्जन गर्न चाहिँ हामी सफल भएका छौँ भन्ने कुरामा चाहिँ हामी दाबी गर्छौँ।
तपाईँले आफ्नो एउटा पार्टीको पुरानो पार्टी माओवादीको एजेन्डा, माओवादीको हस्या हतौडा त तपाईँहरूले चाहिँ जोगाउन सक्नु भएन, अनि संविधानको रक्षा गर्न तपाईँहरू
यो भन्ने कुरा यो अलग अलग कुरा हो।
किन होइन? किन होइन?
यो चाहिँ के भने यो चाहिँ राजनीतिमा के हो भने राजनीतिमा
तपाईँहरूले माओवादीको एजेन्डा त पोली खानुभयो नि त अब, होइन? माओवादीको एउटा माओवादीको एउटा खुराक थियो नि, एउटा त्याग तपस्या भुइँ मान्छेको माओवादी हो भन्ने थियो नि, त्यो त छैन नि अब, त्यो त छैन नि, हाइजेक भइसक्यो नि, तपाईँले बेचेरै खानुभयो नि अब त, त्यो त साथ दिनुभयो नि तपाईँहरूले।
हो अहिले पनि त्यतिखेर अहिले पनि यो परिवर्तनको निमित्त, यो संविधान ल्याउनको निमित्त, यो लोकतन्त्र ल्याउनको निमित्त, गणतन्त्र ल्याउनको निमित्त, यो चाहिँ धर्मनिरपेक्षता ल्याउनको निमित्त नेकपा माओवादी केन्द्रले हिजो 10 वर्ष जनयुद्ध लडेदेखि संविधान सभाको चाहिँ नेतृत्वदायी भूमिका निर्माण गर्नेदेखि लिएर अहिलेसम्म यो सबै अवस्था सिर्जना गरेको कुरामा हामी माओवादी भएको हुनाले सम्भव भएको, त्यसमा माओवादीको इतिहास सुन्नुहोस् है त, माओवादीले गरेको त्याग बलिदान र माओवादीको इतिहासप्रति हाम्रो अहिले पनि गर्व छ र अहिले हामी सबै राजनीतिक दलहरूलाई चाहिँ सबै राजनीतिक दलहरू समेट्ने क्रममा हामीले अब कैयौँ कुराहरू रूप पक्षमा हामीले छोडेका छौँ।
अनि खोइ त अडान छोड्नुभयो नि तपाईँहरूले, हस्या हतौडाबाट टाढामा जानुभयो, जनताले कसरी पत्याउँछन्? त्यो माओवादी हुँदाखेरि गर्नुभयो, अहिले होइन क्या तपाईँहरूले अहिलेसम्म श्रेय नलिनुहोस् न। तपाईँहरूले जबसम्म माओवादीको एजेन्डा बोक्नुभयो त्यसको श्रेय लिन पाउनुहुन्थ्यो, अब पाउनुहुन्न क्या, अब पाउनुहुन्न तपाईँहरूले।
सारमा हामी सबै सहमत भएर एका ठाउँमा आएका छौँ।
ओलीजीले के भन्नुभयो थाहा छ?
लोकतन्त्र माओवादीले नै माओवादीकै आन्दोलनले प्राप्त गरेका सुन्नुहोस् है त उपलब्धिहरूप्रति सबैको चाहिँ सहमति भएरै चाहिँ यो हाम्रो पार्टी चाहिँ एकता चाहिँ सम्भव भएको हो।
सक्नुहोस् न, तपाईँहरूले समेट्नुभयो, तपाईँहरू जेनजी आन्दोलन पश्चात डराउनु भयो, कमजोर हुनुभयो, अब सङ्गठित नभइकन नहुने रहेछ भन्नुभयो। तपाईँहरूले विचार जोगाउने भन्दा पनि आफ्नो राजनीतिक भविष्य जोगाउनेतिर लाग्नुभयो, त्यो देखिएको छ कि। तर ओलीजीले के भन्नुभयो भने नेपाली कम्युनिस्ट पार्टीभित्र देखिएका शीर्ष नेताहरू सबै पूर्व एमालेहरू हुन्, पूर्व एमालेहरू हुन्।
होइन, विचार बिनाको जनता त्यति मूर्ख छैनन्। सुन्नुहोस् है त, जनता त्यति मूर्ख छैनन्, जनता त्यति मूर्ख छैनन्।
नेपाली
कार्यकर्ता त्यस्तो चाहिँ अब मूर्ख छैनन्।
कम्युनिस्ट पार्टी एमालेको कब्जामा आइसक्यो भनेर भन्नुभयो।
नेकपा माओवादी केन्द्रले हिजो उठाएको, सुन्नुहोस् है त, नेकपा माओवादी केन्द्रले हिजो उठाएको आन्दोलनको परिणाम र चाहिँ त्यसको चाहिँ अब उपलब्धिलाई सबैले आत्मसात गरेरै यहाँसम्म आउने क्रममा केही रूप पक्ष चाहिँ हामीले चाहिँ अब सम्झौता स्वरूप या सहमति स्वरूप चाहिँ हामीले केही छोडेका छौँ, तर हामीले सारमा कुनै कुरा चाहिँ अब छोडेका छैनौँ हामीले।
प्रचण्ड त भित्तामा पुगिसक्नुभयो भन्नुभयो, छोड्नु भएको छैन। तर तपाईँहरू चाहिँ सिद्धिनु भयो।
त्यो त देखेला नि, पछाडि देखेला नि। यो चाहिँ सिद्धिया छ र छैन भन्ने कुरो चाहिँ अहिले तपाईँले भन्दैमा म उत्तेजित भएर म सिद्धिया छैन भनेर पनि भन्न सक्दिनँ र सिद्धिएको छ भनेर म स्वीकार्न त म कदापि पनि सक्दिनँ।
किन थाहा छ? किन थाहा छ? किन थाहा छ? सुन्नुहोस् न, सुन्नुहोस्, म तर्क दिन्छु नि त, म तर्क दिन्छु नि तपाईँलाई। किन त्यो त तपाईँहरूको एक होरोपन हो कि आफ्नो ठाउँमा छ। तर के भन्नुभयो भने केपी शर्मा ओलीज्यूले नेपाली कम्युनिस्ट पार्टीभित्र रहेका शीर्ष नेताहरू सबै मेरा पुराना साथीहरू हुन्, होइन?
हो त नि, त्यो त हो त नि। उहाँले सम्हालेर राख्न सक्नु भएन जम्मैलाई। अब सौताला जात्रा चाहिँ भनौँ, सौताला जात्रा निकाल्नुभयो,
प्रचण्डज्यूलाई अब सुन्नुहोस् न, प्रचण्डज्यूलाई अब उनीहरूले नै सिद्धाउँछन्, हामी सिद्धाउँछौँ, त्यो त अब एमालेको पार्टी भइसक्यो भनेर भन्नुभयो। अनि सिद्धिनु भन तपाईँहरू,
त्यो त भविष्यले देखाउला नि। त्यो कसैले भन्दैमा कामना गर्दैमा हुने कुरा भए त मुलुक त के हुन्थ्यो के हुन्थ्यो नि।
सिद्धिनु भयो नि तपाईँहरू। खोइ त एमालेका मान्छे, ए माओवादीका मान्छे खोइ? प्रचण्डज्यू त एक्लो हुनुभयो, सबै पूर्व एमालेका नेताहरूलाई बोकेर हिँडिराख्नु भएको छ। अनि अझै पनि
हामी सबै छौँ, हामी सबै छौँ। जति जति दल त्यहाँ चाहिँ संलग्न भएका छन् नेपाली कम्युनिस्ट पार्टीमा, हामी सबै छौँ।
अनि एमालेबाट पनि अझै आउने कुराहरू छ अरे नि त, होइन? प्रचण्डज्यूले त भन्नुभयो नि एमाले छोडेर सबै साथीहरू यता आउँदैछन् भनेर।
अब त्यो यो एउटा आन्दोलन हो, यो एउटा मुभमेन्ट हो। मुभमेन्टको क्रममा चाहिँ को मान्छे आउँछन्, को मान्छे जान्छन्, तर अहिलेको चाहिँ यो रूपरेखा र चाहिँ अहिले सङ्केतहरू जे देखा परिरहेको छ र नेकपा एमालेबाट पनि आउँछन्, अरू अरू बाँकी रहेका मान्छेहरू पनि आउँछन् र अरू यो भनौँ न यो कम्युनिस्ट आन्दोलन बाहेकका अन्य चाहिँ वाम घटकका शक्तिहरू पनि आउने क्रममा छ। अझ पनि केही दिनभित्र सुन्नुहोस् है, केही दिनभित्र अरू अरू पार्टीसँग पनि यो एकता हुन्छ।
रित्तला है सर, पार्टी रित्तला, एमाले पार्टी रित्तला है, विचार गर्नुहोस्, सबै आउने क्रम जारी छ अरे नेपाली कम्युनिस्ट पार्टीभित्र।
हामीलाई त्यो के भन्छ नि, सडे गडेको त्यो स्याउ चाहिँदैन, सडे गडेको स्याउ हामी फाल्ने हौँ।
अनि 2-4 दिन अगाडि सडे गलेको स्याउ त भित्राउनु भयो त, किन भित्राएको?
तपाईँ होइन, सडे गडेको भित्र्याइ छैन, सडे गडेको भित्र्याएको छैन।
फुलमाला लगाएर फकाएर घर फर्क बाबु नानी हो भनेर भित्राउनु भयो त, किन भित्राएको?
जनताबाट निर्वाचित आएछन् र अरू आउँछन्, राम्रो आउँछन्, नराम्रो आउने होइनन्। हिजो नेकपा हामी गठन गरेका थियौँ, हाम्रो प्रचण्डजी र हाम्रो ओलीजी अध्यक्ष हुनुहुन्थ्यो। तानाबाना बुनेर त्यसलाई टिकाउन गर्न दिने त्यो एकैछिन त्यो नेपाली कम्युनिस्ट होइन, हिजो नेकपा, म नेकपाको कुरो गर्दैछु।
अनि उहाँहरूले खोलेको हो नेपाली कम्युनिस्ट पार्टीका नेता नेतृत्व सबै सडे गलेका, सडे गलेका, सडे गलेका भए तिनीहरू।
नेकपा हुँदाखेरि हिजो तानाबाना बुनेर नेकपा चल्न नदिने, केपी गभर्मेन्टमाथि षड्यन्त्र गर्ने, साधारण सदस्य समेतबाट निकाल्ने, प्रचण्डजीलाई र केपीजीलाई अलग गर्ने खालको जुन षड्यन्त्रकारीहरू छन् त्यही अहिले उहाँसँगै गएका छन्।
सबैजना त्यत्रो राजनीतिक छवि भएका आन्दोलनबाट आएका नेताहरू सधैँ गलेका भए।
त्यो षड्यन्त्रकारीहरू जहाँ रहे पनि अस्थिर रहँदैनन्, कुनै पार्टीलाई ठिक रहन दिँदैन। नेकपा एमालेलाई चोट्याएर गएका हुन्, चोट्याएर गए, तर त्यही पनि नेकपा एमाले लार्जेस्ट पार्टी, सबभन्दा लोकप्रिय पार्टी बने, त्यो केपी ओलीकै नेतृत्वमा बने र केपी ओलीको आफ्नै नेतृत्वमा त्यो बनाउनु भयो। त्यस्ता चोटिएर जानेहरूले केही गरेनन्। त्यो नेकपा एमाले आज टिकेको भए नेकपा एमालेलाई त्यो सही मार्गदर्शनमा अगाडि हामी बढाउने खोजिरहेका थियौँ।
एकजना पार्टी छोड्दै गरेका,
उहाँ षड्यन्त्रकारीहरूले अहिले जुन जानुभएछ षड्यन्त्र गरेर नेकपालाई कमजोर गर्नुभयो।
पार्टी छोड्दै गरेका एकजना नेताले के भन्नुभयो भने नि, केपी शर्मा ओलीको निरङ्कुशवादी सोचबाट अब बस्न सकिँदैन,
आज नेकपा भएको भए यो 20 वर्षसम्म कसैले यो नेपालमा सोच्ने आँट गर्दैन थिए। त्यसकारण त्यस्ता षड्यन्त्रकारीहरू जहाँ गए पनि त्यो काम छैन।
बस्न सकिँदैन।
जानुभएछ अहिले प्रचण्डजी बुझ्नुहुन्छ के गर्नुहुन्छ उहाँहरू।
केपी शर्मा ओलीको नेतृत्वमा बस्न सकिँदैन भनेर पार्टी छोडेर हिँडिसके साथीहरू।
त्यसकारणले अहिले त्यस्तो होइन, नेकपा एमालेसँग थुप्रै विशाल भने नि मैले, विशाल पङ्गति छ र दुई चारजना पाँचजना जाँदैमा निर्विकल्प हो, केही छैन।
निर्विकल्प हो केपी शर्मा ओली। अब
विकल्प भए पनि त लोकतान्त्रिक प्रक्रिया छ, कसैले चित्तै बुझेन भने आउनुहुन्छ, तर बहुसङ्ख्यक 90% भन्दा बढी कार्यकर्ता उहाँको पक्षमा छन्, 90%।
कहाँ छ हौ लोकतान्त्रिक प्रक्रिया? 90% के रहेछ त्यस्तो छवि केपी शर्मा ओलीलाई जित्यो?
र अहिले हामी सरसमत बनाउन कोसिस गर्दैछौँ, सरसमत बनाउने उसमा जान चाहेको छौँ र लोकप्रिय हुनुहुन्छ उहाँ।
अनि यो जाँचबुझ आयोगमा चाहिँ किन जान नमानिराख्नु भयो उहाँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओली?
किन जथा अहिले त हामीले अहिले म उहाँलाई मात्र होइन, नेकपा नेपाली कम्युनिस्ट पार्टीलाई मात्र, नेपाली काङ्ग्रेस सबै राजनीतिक दललाई म आग्रह गर्न चाहन्छु यही तपाईँको टेलिभिजन मार्फत, संविधानमाथि कु भएको छ, संविधान मिचिएको छ, संविधानबाट वास्तवमा संविधानमा व्यवस्था नभएको मान्छे प्रधानमन्त्री बनाउनुपर्छ, जथाभावी सरकार चलेको छ।
कस्तो जथाभावी?
त्यसकारण
अनि उसले गठन गरेको जाँचबुझ आयोगमा नजानु।
पहिला संविधान लिकमा ल्याउँ, संविधान मानौँ, अदालत छ, कानुनी राज्य छ, संविधानलाई लिकमा ल्याएर जेनजीको मागदेखि र नेपाली जनताको माग संविधान संशोधन गरौँ, त्यसपछि राष्ट्रिय सरकार बनाएर निर्वाचनमा जाउँ।
ठिक छ, ठिक छ, ठिक छ। सुन्नु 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 सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्। ठिक छ हितबहादुरजी, तपाईँले भनिराख्नु भएको थियो नि केपी शर्मा ओलीज्यू अलिकति जिम्मेवारी भइदिएको भएदेखि यस्तो अवस्था हुँदैन थियो भनिरहँदाखेरि जाँचबुझ आयोग यो अन्तरिम सरकारले गठन गरेको छ, तर त्यसमा उहाँ जान मानिराख्नु भएको छैन, त्यो नक्कली आयोग हो, म जाँदिनँ भनेर भनिराख्नु भएको छ। कतिको जायज कुरा हो यो?
त्यो जायज छैन। उहाँले चाहिँ अहिले यो मुलुकमा उहाँले सबै उहाँले भनेको जस्तै हुनुपर्थ्यो, हुनुपर्छ भन्ने खालको मान्यता जुन खालको चाहिँ अब राख्नुहुन्छ नि उहाँले, त्यसको पनि चाहिँ परिणाम हो यो अहिले जुन यो जेनजी आन्दोलनको चाहिँ सुरुवात भएको पनि ठिकै हो। अब एक प्रकारले एउटा सामान्य अवस्थामा यो सरकार यसरी चाहिँ अब बन्न हुँदैन थियो, एउटा कुरा थियो। तर जतिखेर चाहिँ संविधानै कोल्याप्स हुने खालको स्थितिमा पुगेको थियो र मुलुकमा चाहिँ कुनै न कुनै विकल्प दिनुपर्ने चाहिँ एउटा चाहिँ राष्ट्रिय जिम्मेवारी चाहिँ अब राष्ट्रपति सामु चाहिँ अब आएको थियो र चाहिँ अन्य राजनीतिक दलहरूले पनि यो चाहिँ अब आवश्यकताको सिद्धान्त अनुरूप बनेको सरकारलाई हामीले समर्थन गरेर जानुपर्छ र यो अवैधानिक भन्न मिल्दैन, यो वैधानिक नै हो, यो संवैधानिक हिसाबले नै चाहिँ यसलाई चाहिँ संविधान बचेको छ, संविधानले व्यवस्था गरेको राष्ट्रप्रमुखले नियुक्ति दिएको छ।
त्यो त विषम परिस्थिति हो अन्तर्गत।
त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले अहिले चाहिँ जसरी
12 दलले भनिसक्यो, तपाईँहरू एउटा दलले ट्याउट्याउ गरेर हुन्छ,
चाहिँ अब यो के अरे स्वीकार्न सकिन्न भनेर चाहिँ भनिरहनु भएको छ।
हिजो जसरी ज्ञानेन्द्रजीले गर्नुभएछ त्यसरी रामचन्द्र पौडेलजीले गर्नुभएछ।
यो कुरा यो पनि चाहिँ के भन्दा नि यो मुठभेड यो मुठभेड निम्त्याउनको एउटा कारण चाहिँ यो पनि हो।
संविधानमा व्यवस्था नभएको मान्छेले प्रधानमन्त्री बनाउन पाइन्छ?
किन मुठभेड निम्ताउनु भयो तपाईँहरूले?
मुठभेद निम्तिन्छ, किनभने संविधानको लागि हामी लडेर ल्याएछौँ। जनयुद्ध पनि उहाँहरू 17 वर्ष भन्नुभयो, संविधान सभाको कुरोहरू गर्नुभयो, संविधान दुईपल्ट, एकपल्ट होइन दुईपल्टबाट संविधान ल्याइएको छ।
उहाँले त भनिराख्नु भएको छ त।
यो संविधानले मिच्ने चान्चुने कुरो हो। त्यस कारणले संविधानमा लिकमा ल्याउन म अहिले पनि आग्रह गर्न चाहन्छु, सबै राजनीतिक दल एक ठाउँमा आउनुपर्छ। संविधान मिचिएको छ, कुन शक्तिले मिचियो संविधान?
ठिक छ। प्रचण्डज्यूले 2 महिना अगाडि पख्नुहोस् न, बङ्गलादेश सुन्नुहोस् न, बङ्गलादेशको पनि
त्यस कारणले संविधानमा लिकमा ल्याएर राष्ट्रिय सरकार बनाउनुपर्छ, संविधान संशोधन गर्नुपर्छ। यो निर्वाचन भएर के हुन्छ तपाईँ भनिदिनु त? यो निर्वाचन भइदियो भने के हुन्छ?
के हुन्छ?
के हुन्छ? निर्वाचन भएर भोलि सरकार चलाउने हो?
स्थिरता हुन्छ, जनताको मत खस्छ, सरकार बन्छ।
खस सरकार त सरकार बन्छ, आखिर त थियो नि त, जनताले बनाएकै सरकार थियो, के भयो त?
अनि
त्यस कारणले संविधान सबभन्दा बढी संविधानमा त्रुटि छ, संविधान संशोधन गर्नु छ।
ल यो निर्वाचनमा गएर चुनेर आएको सरकारले गर्छ क्या संविधान संशोधन।
संविधान संशोधन गर्नलाई राष्ट्रिय सरकार चाहियो, संसद पुनर्स्थापना गर्नुपर्ने, संविधान संशोधन गर्नुहोस्, त्यसपछि निर्वाचनमा जानुहोस्।
तपाईँहरू नगएर हुन्छ, तपाईँहरू नजाँदैमा निर्वाचन रोकिन्छ?
निर्वाचन त हुँदै हुँदैन, यो नौटङ्की हो। जसले नेपाल कुन पार्टीलाई यसले सुरक्षा छ, कहाँ कार्यक्रम गर्न पाइरहेछन्, ऊ जानु भइरहेछ।
तपाईँहरूलाई हो नि, उहाँहरू त हिँडिराख्नु भएको छ त खुलेआम, उहाँहरू हिँडिराख्नु भएको छ त।
त्यस कारण के गर्नुभएछ अहिलेसम्म? के गर्नुभएछ? यो पार्टी एकीकरण बाहेक अरू केही गर्नुभएछ?
तपाईँहरू हो क्या जनतामा जान नसक्ने, छाती फुलाएर जान नसक्ने।
पार्टी मिलाएर यहाँ काठमाडौँ बाहेक अरू कहीँ ठाउँमा गतिविधि भएछ त?
तपाईँहरूलाई पार्टीमा छैन, तपाईँहरूको गतिविधि छैन, किन सेलाउनु भएको?
कुनै ठाउँमा गतिविधि छ त? भन्नुहोस् त, कहाँ छ?
किन सेलाउनु भयो तपाईँहरू?
सबभन्दा यो जेनजी आन्दोलनपछि सबभन्दा पहिला है केन्द्रीय समितिको बैठक राख्ने यो नेकपा माओवादी केन्द्र नै हो र सबभन्दा पहिला भ्याली उपत्यका छोडेर बाहिर जिल्लाहरूमा गएर कार्यक्रम गरेको नेकपा माओवादी केन्द्र नै हो र त्यसको त्यसको त्यो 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 कार्यक्रममा त्यो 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 कार्यक्रमको प्रमुख वक्ता र प्रमुख अतिथि भएर जाने कमरेड प्रचण्ड नै हो।
माओवादी तपाईँले ठुलो कुरा गरेर हुन्छ। तर केन्द्रीय समिति नै विघटन भयो, त्यो चाहिँ विडम्बनाको कुरा राख्नु त भयो होइन, तर पार्टी फुट्यो, केन्द्रीय समिति नै विघटन भयो, त्यो चाहिँ विडम्बनाको कुरा छ क्या।
त्यो त अलग कुरा भयो।
प्रचण्डज्यूले 2 महिना अगाडि जेनजी आन्दोलन बङ्गलादेशमा भयो, यस्तो नेपालमा पनि हुनसक्छ भनिरहँदाखेरि पछिल्लो समय जुन शेख हसिना प्रति चाहिँ नि अदालतले जुन निर्णय सुनाए नि, कतै न कतै नेपालको परिदृश्य पनि अब केपी शर्मा ओली लगायतका व्यक्तिहरू जो सत्तामा थिए त्यो दिन अब कानुनी कठघरामा आउनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
आउनुपर्छ, उहाँहरू छानबिनको दायरामा जानुपर्छ। छानबिनले के भन्छ त्यो अनुसारको चाहिँ अब फैसला हुन्छ, फैसला सबैले मान्नुपर्छ। किनभने यदि त्यति गरेन भने, यहाँ मैले अझ भन्न छुटेको कुरो के हो भने सबभन्दा पहिला त उहाँहरूले त्यो दिनको आन्दोलनको जिम्मा लिनुपर्छ।
लिनै पर्छ,
यो आन्दोलनको क्रममा जति पनि व्यक्तिहरूले शहादत प्राप्त गरेका छन् ती शहादत प्राप्त गरेका मान्छेहरूलाई शहीदको चाहिँ अब शहीदको घोषणा गर्ने कुरामा चाहिँ समर्थन जनाउनुपर्छ र यो सरकारले घोषणा गरेको फागुन 1 गतेको निर्वाचनमा जानको निमित्त वातावरण तयार गर्नेमा उहाँहरूले पनि चाहिँ भूमिका खेल्नुपर्छ है।
शहीद घोषणा गरेर उहाँहरू पनि निर्वाचनमा जानुपर्छ भन्ने कुरा तपाईँको ठिक छ,
त्यसो भएको स्थितिमा मुलुक एउटा चाहिँ ट्र्याकमा जाने खालको स्थिति हुन्छ, होइन भनेदेखि चाहिँ यो ट्र्याक मुलुक ट्र्याकभन्दा बाहिर जाने र चाहिँ मुलुक चाहिँ एक प्रकारले भन्ने भनेदेखि चाहिँ गृहयुद्धमा फस्ने खालको स्थिति सिर्जना हुन्छ।
नभएदेखि भयावह अवस्था आउँछ भन्ने गृहयुद्धमा।
यो कुरामा
हेर्नुहोस् त कति गम्भीर कुरा।
निर्वाचनबाट निर्वाचनले केही फरक, निर्वाचनबाट निर्वाचनबाट कुनै परिणाम आउनेवाला छैन।
हामी जिम्मेवार बन्नुपर्छ।
ठिक छ, त्यो तपाईँहरूको अडान भयो, ठिक छ, ठिक छ, त्यो त तपाईँहरूको अडान भयो कि अर्को प्रश्न सोध्न लाग्यो क्या, समय एकदम कम छ, महत्त्वपूर्ण प्रश्न छ, पर्खनुहोस् न हजाराजी, पर्खनुहोस्, सुन्नुहोस् न।
हिजो निर्वाचन भइरहेको थियो, सरकार बनेको थियो, फेरि निर्वाचन हुन्छ, सरकार बन्छ, के फरक मान्न सक्नुहुन्छ? त्यो जेनजीले चाहेको, चाहे अरू नेपाली जनताले चाहेको संविधान संशोधन गरेर मात्र हुन्छ। संविधान संशोधन बाहेक उपाय छैन। फेरि सरकार बनाएर तपाईँ संविधान संशोधन गर्न सक्नुहुन्छ?
दुर्गा प्रसाईलाई तपाईँहरूको शासन सत्ता हुँदाखेरि 3 पटक थुन्नुभयो, आज फेरि दुर्गा प्रसाईलाई किन थुने भनेर भन्न लाज लाग्दैन?
हामीले केही बोलेको छैन। जसले गल्ती गर्छ त्यो थुनामा जान्छ नि त।
केपी शर्मा ओलीज्यूले भन्नुभयो त,
हिजो पनि गल्ती गरेको थियो, अहिले पनि गल्ती गरेको छ। दुर्गा प्रसाईको पनि त्यो यसमा यो मोमेन्टमा यो तपाईँको विध्वंसमा थुप्रै थुप्रै यहाँ छ त, विध्वंसमा उहाँ लाग्नु भएको छैन भने अध्यक्षको कुरो होइन, अध्यक्षको कुरै म काट्दैन।
तपाईँ फेरि केपी शर्मा ओलीको अध्यक्षज्यूको कुरा काट्ने, तपाईँ फेरि अध्यक्षज्यूको कुरा काट्ने, अनि उहाँले भन्नुभयो त त्यो अन्याय हो भनेर,
दुर्गा प्रसाई पनि हिजो विध्वंसमा लाग्नु पनि भएछ त, विध्वंसमा कहाँ पछाडि रहनु भएछ त?
त्यतिखेर त तपाईँहरूले गर्नुभयो, यो चाहिँ त विधानसभा लाग्नु भएको थिएन भन्ने कुरा उहाँले गर्नुभयो त।
थुप्रै को को लागेका छन्। अब वास्तवमा सरकारले ल्याउनु पर्ने कुरोहरू हो, हामीले
अध्यक्षज्यूको कुरा सुन्दाखेरि चाहिँ निरङ्कुश हुने छुट चाहिँ एमालेलाई मात्रै छ, अरू सरकारलाई छैन भन्ने खालको कुरा हो कि भन्ने कुरा क्या,
छैन छैन, त्यस्तो छैन। निरङ्कुश त हामी कहिले जिन्दगी भएकै छैन।
त्यो गुनासो गर्नुभएको हो कि भन्ने कुरा।
पूर्ण लोकतान्त्रिक हामी संविधानलाई मानेर संविधान अन्तर्गत हिँडेका छौँ। कुनै पनि हामी निरङ्कुश कहिले पनि भएका छैनौँ। हाम्रो सरकार पनि भएको छैन। केपी ओली त निरङ्कुश हुँदै हुनुहुन्न, पार्टीभित्र पनि, बाहिर पनि, सरकारमा पनि, जनतामा पनि
भनेपछि अब ल जाँदा जाँदै भनेपछि एमाले चाहिँ 6 गतेबाट सडक तताउने,
हुन्छ। 6 गतेबाट त्यसपछि हाम्रो महाधिवेशन छ, महाधिवेशनको तयारीमा पनि हामी छौँ।
जो जो अवरुद्ध गर्न आउँछ उनीहरूलाई चाहिँ जो जो तपाईँहरूलाई रोक्न
सबभन्दा पहिलो यो नेपालमा कोही पार्टी छ भने नेकपा एमाले अहिले आफ्नो महाधिवेशन गर्न गइरहेछ र सबभन्दा पहिले गर्दैछ मङ्सिर 27 देखि।
अनि सडकमा सडक आन्दोलन गरिरहँदा प्रदर्शन गरिरहँदा रोक्नेलाई चाहिँ, रोक्ने तत्त्वहरूलाई चाहिँ फेरि सिधाउने होइन।
त्यो त त्यसरी हुँदैन नि वास्तवमा। किन हाम्रो शान्तिपूर्ण प्रदर्शनमा कसैले किन आउनु पर्यो जाइ लाग्न?
अनि सिमरामा त्यस्तै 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 भयो,
त्यस्तो थिएन नि त, न्यु खोज्नु पर्यो। नेताहरू जाँदैछन् प्लेन चढेर ओर्लिँदैछन्, त्यसलाई किन अवरोध गर्नु पर्यो? के कारण? कारण त छैन। कहीँ न कहीँबाट सञ्चालित छन्, सञ्चालित भएर अब हिँड्नु भएन, सञ्चालित भएर कसैको नियोजित ढङ्गले षड्यन्त्र, त्यो त सरकारले ल्याउने कुरो हो नि त।
मान्छे पिटाउनु ल त्यो सञ्चालित भएको र त्यसमा षड्यन्त्र भएको चाहिँ प्रमाण चाहिँ तपाईँहरूले दिनुहोस् है, खोज्नुहोस्। अनि त्यतिकै आरोप लगाउने तपाईँहरू सरकारले खोज्छ।
हामीले भन्दा पनि हामी पनि खोज्छौँ, हामी पनि खोज्छौँ, सरकारले पनि ल्याउने हो त्यो।
हस् हस्, यहाँ दुवैलाई धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर सिमरा 12मा घटेको घटना र अन्य समसामयिक विषयमा कुराकानी गऱ्यौँ। चर्का चर्की आजको लागि यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर HD। नमस्कार।